नेपालमा पाइलट बन्ने र पाइलट पढ्ने धेरै हुनुहुन्छ, तर सामान्य परिवारका मानिसलाई पाइलट बन्न एकदमै गाह्रो छ। सामान्य परिवारका मानिसको पनि पाइलट बन्ने सपना ठुलो हुन्छ, पाइलट बन्ने सपना बुनिरहेको हुन्छ, तर उनीहरूलाई त्यो पुरा गर्नका लागि एकदमै कठिनाई र सङ्घर्ष हुन्छ। कतिपयले भने सपनाको संसारमै त्यसलाई सीमित गर्नुपर्ने अवस्था पनि छ। यही वर्गभित्रै पर्ने एकजना व्यक्ति हुनुहुन्छ दोलखाका दिपेन्द्र घिसिङ। उहाँ सामान्य वर्गका हुनुहुन्छ। पारिवारिक अवस्था पनि प्रेमिल पारिवारिक सम्बन्ध छैन उहाँहरूको। उहाँको बुबाले दोस्रो विवाह गर्नुभयो र आमाको पनि दोस्रो विवाह भएपछि उहाँ मामा घरमा बसेर अध्ययन गर्नुभयो। तर उहाँले पाइलट बन्ने सपनाको संसार भने सानैदेखि बुन्दै आउनु भएको थियो। पढाइमा निकै अब्बल र गाउँघरमा एक चिर परिचित अनुहार हो दिपेन्द्र घिसिङको। उहाँ अहिले पाइलट पढ्नका लागि पाइलट बन्ने सपनाको संसारमा दौडिरहनु भएको छ। तर कसरी उहाँको आज हामी कहानी सुन्नेछौँ। पाइलट बन्नका लागि कसरी सङ्घर्ष गरेर अघि बढिरहनु भएको छ। नेपालमा धेरै पाइलट त बने, सम्भवतः एक एक रुपैयाँ अभियानबाट पाइलट बन्ने सपनाको संसारमा उड्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ। उहाँले पाइलट बन्नका लागि नेपालमा एक एक रुपैयाँ अभियान चलाउनु भयो। अहिले फिलिपिन्समा बसेर पाइलट अध्ययन गरिरहनु भएको छ। आउनुहोस्, आज हामी उहाँसँगै उहाँको जीवन कथाबारे भलाकुसारी गर्नेछौँ। दिपेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, नमस्कार।
नमस्कार। हजुर, आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
हजुर, नेपाल कहिले आउनुभयो, आजकल के गर्दै हुनुहुन्छ?
नेपाल चाहिँ म लगभग जुलाई 3मा आएको। अहिले अगस्त 1 हुन लागिसक्यो, अहिले अगस्तमा नै होला, भनेपछि एक महिना पुग्न लागिसक्यो। अनि मौसमको खराबीको कारण चाहिँ म आएको यता नेपालमा। अनि उता चाहिँ झनै मौसम खराब भएछ र बिदा चाहिँ मेरो अगस्त 12सम्म एक्सटेन्ड छ। त्यो कारणले अगस्त 12 पछाडि म जान्छु मेरो फ्लाइटको लागि।
हजुर, आज हामी तपाईँको जीवन कथा सुन्छौँ।
हजुर।
एक सङ्घर्ष गरेर पाइलट पढ्नका लागि अघि बढिरहनु भएको एक युवक हुनुहुन्छ। कसरी अघि बढिरहेको छ यो तपाईँको पाइलट बन्ने सपना कसरी पुरा हुँदैछ?
हजुर, फर्स्ट अफ अल त अब सबैजनालाई थाहा भएकै कुरा हो होइन। सुरुमा अब पाइलट पढ्नको लागि गाह्रो अवस्था थियो। अनि त्यस पछाडि अब सबै कुरा मिलाउँदै जाने बेलामा अभियानको कुरा आयो, अभियान गरेँ मैले। त्यस पछाडि पढ्नको लागि अहिले म फिलिपिन्स छु। अनि त्यो कारणले पढाइ भइरहेको छ, पढाइ पनि एकदम राम्रो भयो र अहिले चाहिँ मेरो फ्लाइट ट्रेनिङ भइरहेछ। र फ्लाइट ट्रेनिङमा पनि स्पेसिफिक हुनुपर्दाखेरि चाहिँ सोलोभन्दा अगाडि भनेको एक्लै उड्नुभन्दा ठ्याक्कै अगाडि चाहिँ मौसम खराबीको कारण चाहिँ म यता बिदामा आएको हो। अब म जाने बित्तिकै मेरो सोलो हुन्छ। अनि त्यस पछाडि चाहिँ फ्लाइटहरू एकदमै रफ्तारमा लगभग पहिलाको भन्दा लगभग 3 टाइम्स एकदमै अगाडि चाँडो बढ्छ फ्लाइट ट्रेनिङ।
हजुर, सम्भवतः तपाईँ नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ जुन एक एक रुपैयाँ अभियानबाट चाहिँ पाइलट पढ्न अग्रसर हुनुहुन्छ। यो बाध्यता थियो कि के थियो?
हजुर, यसलाई अब म बाध्यताको हिसाबमा पनि हेर्छु र एउटा भनेको अवसरको रूपमा पनि हेर्छु होइन। कतिपयजनाले चाहिँ यसलाई बाध्यताको रूपमा हेर्नुहुन्छ र म चाहिँ एकदम अप्टिमिस्टिक व्यक्ति, त्यो कारणले चाहिँ म चाहिँ यसलाई बाध्यता पनि भन्छु एक नजरले, र अर्को भनेको यसलाई चाहिँ म अपर्च्युनिटीको रूपमा पनि हेर्छु क्या। किन भन्दाखेरि सुरुमा त अब मेरो बुवा मम्मी अब्बल भइदिनु भएको भए, फ्यामिली अब्बल भइदिएको भए त म बुवा मम्मीकै पैसामा पढ्थेँ होला। र बुवा मम्मीकै पैसामा पढ्दाखेरि मैले बुझ्नुपर्ने जिन्दगीमा बुझ्नुपर्ने दुःखहरू, सङ्घर्षहरू मैले बुझ्दिनँ थिएँ होला। त्यो कारणले अभियान गर्न पाएँ अनि अभियान गर्न पाएको कारणले अरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्न पाएको छु होइन, एउटा अडियन्स अचिभ गरेको छु मैले। त्यो कारणले मैले मेरो दिमागमा भएको राम्रो सोच विचारहरू मैले सम्प्रेषण गर्न पाएको छु, डेलिभर गर्न पाएको छु। त्यो कारणले चाहिँ म त्यो रूपमा चाहिँ म अवसरको रूपमा पनि हेर्छु। त्यो कारणले यसलाई 30% बाध्यता, 70% अवसरको रूपमा चाहिँ म हेर्छु।
ए, भनेपछि तपाईँ आफ्नो पारिवारिक स्थिति र आफ्नो उडान भर्ने सपनाको उडानलाई चाहिँ सफलतातर्फ मोडिनका लागि चाहिँ एक एक रुपैयाँ अभियानबाट चाहिँ तपाईँ अघि बढ्नुभयो।
हजुर।
के छ दिपेन्द्रजी, पारिवारिक अवस्थाको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, पारिवारिक अवस्थाको कुरा गर्ने बेलामा एकदमै अरूभन्दा एकदमै निम्नवर्गीय पनि भन्न मिल्दैन होइन। सबैजनाको लगभग नेपालमा हुने सम्पूर्ण फ्यामिलीको अवस्था त्यही हो, सबैजना मिडल क्लास फ्यामिलीमै बिलङ गर्नुहुन्छ होइन।
हजुर,
हामी त्यति धेरै धनी पनि छैनौँ र त्यति धेरै गरिब पनि छैनौँ है। त्यो कारणले अरू फ्यामिली जस्तो हो मेरो फ्यामिली पनि त्यस्तै हो। र कुरा गर्दै जाने बेलामा चाहिँ हाम्रो चाहिँ पुर्खादेखि नै एकदमै ठुलो फ्यामिली रहेछ। र ठुलो फ्यामिली भन्ने बित्तिकै चाहिँ अब हाम्रो जेठी बज्यू, जेठी बज्यूदेखि जन्तरी बज्यूसम्म बज्यूहरू हुनुभयो र बज्यूहरूको चाहिँ एउटा भाइ चाहिँ मेरो हजुरबा, बुवापट्टिको हजुरबा र मेरो मम्मीपट्टिको हजुरआमा चाहिँ जन्तरी हजुरआमा। त्यो कारणले चाहिँ हाम्रो ठुलो फ्यामिली रहेछ र ठुलो फ्यामिलीमा म हुर्केँ र ठुलो फ्यामिलीमै अब हाम्रो चेली चाहिँ हाम्रो घर परिवारभित्रै हुनुपर्छ भन्ने हिसाबमा चाहिँ अब जन्तरी बज्यूको छोरी अथवा मेरो मम्मी र कान्छो हजुरबा अथवा मेरो बुवापट्टिको हजुरबा उहाँहरूको चाहिँ अब एउटा वैवाहिक सम्बन्ध भयो। त्यस पछाडि अब म जन्मेँ अनि बुवा र मम्मीको चाहिँ विवाह एकदमै सानो उमेरमा भएको रहेछ। त्यो कारणले पनि अब उहाँहरूको केही मिलेन, त्यो हिसाबमा पनि बुवाले अर्को विवाह गर्नुभयो। बुवाले अर्को बिहे गरिसकेपछि मम्मीले लगभग 12 वर्षसम्म कुर्नुभयो। अनि त्यस पछाडि 12 वर्ष पछाडि उहाँ पनि बिहे गरेर जानुभयो। अनि पारिवारिक अवस्थाको कुरा गर्दै गर्ने बेलामा लगभग अरूभन्दा भिन्न होइन, हामी सबैजनालाई गाउँघरमै हामी हुर्केको हुन्छौँ। गाउँघरमा पैसा कमाउनको लागि हामीले अब बाख्रा भैँसी पाल्नुपर्ने हुन्छ होइन, पत्कर लिन जानुपर्ने हुन्छ, खेती किसानी गर्नुपर्ने हुन्छ होइन। हामी अरूको पनि खेतालो गर्न जान्छौँ र अरू मान्छे पनि हाम्रो काम पर्ने बेलामा खेतालोमा आउँछ, त्यस खालको फ्यामिली हो। त्यही भएर फ्यामिली त एकदमै निम्नवर्गीय अथवा फ्यामिली वेल सेटल खालको होइन, सबैको जस्तो छ होइन। जो जसले भिडियो हेरिराख्नु भएको छ तपाईँहरूको फ्यामिली जस्तो हो, मेरो पनि त्यस्तै हो।
त्यस्तै नै।
हजुर, त्यस्तै छ।
हजुर, यो बिचमा चाहिँ अब फ्यामिलीको ब्याकग्राउन्ड हेर्दाखेरि हामी ठिकको होइन परिवारमा हुर्कियो।
हजुर
त्यसो हुँदाखेरि पाइलट अध्ययनको लागि त धेरै आवश्यक पर्छ बजेट।
हजुर
त्यही कारणले पनि तपाईँले सपनाको उडान भर्नको लागि चाहिँ एक एक रुपैयाँ अभियानमा लागेर भए पनि म उडान भरेरै छोड्छु भनेर आत्मविश्वास लिएर अडिग भएर अघि बढ्नुभयो होइन।
हजुर हजुर
यो नौलो सोच तपाईँलाई कसरी आयो?
हजुर। अब यसमा यसलाई सोचको रूपमा म लिँदिनँ फेरि होइन। अघि तपाईँले सुरुमा होइन बाध्यता अथवा अपर्च्युनिटीको रूपमा सोध्नु भएको थियो होइन, मैले यसलाई बढी अपर्च्युनिटीको रूपमा मैले हेर्छु भनेर मैले जवाफ दिएँ। अनि अहिले चाहिँ म यसलाई चाहिँ एउटा सोचको हिसाबमा भन्दा पनि कस्तो रहेछ भन्दाखेरि यो अब अन the flow होइन, अन the बाटोमा होइन, सङ्घर्षको बाटोमा जाँदै गर्ने बेलामा चाहिँ मैले अभियानलाई अँगाल्नु पर्ने अवस्था आएको हो खासमा चाहिँ होइन। यसलाई अब आइडियाको रूपमा कहिले पनि लिन मिल्दैन। अनि यसमा चाहिँ म के भन्छु भन्दाखेरि सबभन्दा फर्स्ट अफ अल चाहिँ मैले पहिला गरेको दुःख अनुसार मैले सम्झिने बेलामा चाहिँ के सम्झिन्छु भन्दाखेरि सुरु पहिला बच्चा बेलादेखि नै पाइलट बन्ने रहर थियो होइन। अब हाम्रो ठाउँमा चाहिँ के थियो भन्दाखेरि हाम्रो गाउँ चाहिँ त्यति साह्रो विकट होइन, तर पनि त्यहाँ चाहिँ ठुलो भिड भएको कारणले रोड पुगेको थिएन। त्यो कारणले चाहिँ हामी अब काठमाडौँ आउजाउ गर्ने बेलामा होइन, सदरमुकाम अथवा चरीकोट आउजाउ गर्ने बेलामा चाहिँ हामी हिँडेर जानु पर्थ्यो। 3 घन्टा 4 घन्टा हिँडेर जाने बेलामा चाहिँ म एरोप्लेनहरू उडेको देख्थेँ क्या आकाशमा, सोलुखुम्बुमा जाने एरोप्लेन्सहरू उडेको देख्थेँ। अनि त्यो बेलादेखि नै पाइलट बन्ने रहर थियो। अनि त्यसपछि बच्चा बेलादेखि नै के भइदियो भन्दाखेरि म जसरी भए पनि पाइलट हुन्छु भन्ने कुरा थियो मेरो दिमागमा। तर मलाई अभियसली पनि के थाहा थियो भन्दाखेरि ठुलो भएर अब फाइनेन्सियल च्यालेन्जेसहरू आउँछ अथवा गाह्रो साह्रो हुन्छ भन्ने कुरा थाहा भए पनि म जसरी भए पनि बन्छु भन्ने एउटा सङ्कल्प थियो। किन भन्दाखेरि एउटा दम्ब चाहिँ के थियो भन्दाखेरि पढाइ पनि राम्रो छ होइन, मैले गर्नुपर्ने दुःख गरेको छु होइन, अब गाउँठाउँमा अब बिग्रेर हिँड्नु हुँदैन भनेर भन्ने चलन छ नि, बिग्रेर पनि हिँडेको छैन, पढाइ राम्रो छ होइन।
छैन,
एक किसिमले अब अहिले पो अब जिपिएको कुराहरू आउँछ, तर त्यो बेलामा त फर्स्ट को हुने सेकेन्ड को हुने भन्ने खालको कुराहरू आउँछ नि त। त्यो बेलामा फर्स्ट पनि भएकै छ भनेपछि पाइलट बनिन गाह्रो छैन, तर म जसरी भए पनि हुन्छ भन्ने थियो। त्यो कारणले फर्स्ट अफ अल त मैले के गरेँ भन्दाखेरि डाइरेक्टली अब मेरो आर्थिक अवस्था कमजोर छ र मैले अभियान गर्नुपर्छ भन्ने हिसाबमा मैले अभियान चलाएको होइन। सर्वप्रथम त मैले बुवा छुटेर बस्नु भएको छ, बुवाको अर्को विवाह, त्यस्तै गरेर मम्मीको पनि अर्को विवाह। पहिला त मैले मम्मी बुवालाई नै मिलाउन कोसिस गरेँ, उहाँहरूलाई नै मैले भन्न कोसिस गरेँ र कुरा गर्ने बेलामा अब बुवाले मलाई 40 लाखको ऋण खोजिदिनुपर्छ, मम्मीले 40 लाखको ऋण खोजिदिनुपर्छ भन्दाखेरि उहाँहरूले पनि आँट्न सक्ने कुरा भएन होइन। किन भन्दाखेरि 40 लाख पनि ठुलो एमाउन्ट हो, त्यही माथि अब 40 लाख इन्भेस्टमेन्ट गर्दै गर्ने बेलामा त्यहाँबाट रिटर्न आउने कन्फर्म भयो भने त अब इन्भेस्टमेन्टको कुराहरू आउँछ, तर अब चान्स त हुँदैन नि त होइन।
चान्स कति हो?
कतिपय हामी डराउँछौँ नि त होइन, कोही विद्यार्थीहरू डक्टर पढ्दै गर्ने बेलामा, इन्जिनियर पढ्दै गर्ने बेलामा हामी पैसा हाल्न डराउँछौँ नि त। किन भन्दाखेरि जेठो छोरालाई पैसा हाल्दै गर्ने बेलामा माइलोले केबाट पढ्ने, कान्छोलाई के कुन पैसाले पढ्ने, अथवा फ्यामिलीमा केही मेडिकल इमर्जेन्सी परिहाल्यो भने कसरी त्यसलाई ट्याकल गर्ने समस्याहरू पनि आउँछ नि त। त्यही भएर हामी सबैको समस्या त्यही हो। त्यो कारणले बुवा र मम्मीबाट भएन। त्यसपछि मैले के गरेँ भन्दाखेरि बुवापट्टिको अङ्कलहरूलाई मैले भन्न थालेँ, उहाँहरूलाई मेरो सपना यस्तो छ, म बन्छु पढ्छु भनेर भन्न थालेँ। यो चाहिँ कहिलेदेखि थियो भन्दाखेरि जब मलाई लाग्छ क्लास 8देखि चाहिँ म क्लास 8सम्म मैले दोलखामै बसेर पढेँ र 9 र 10को लागि काठमाडौँ आएर पढ्दै गर्ने बेलामा चाहिँ म चाहिँ मामा घरमा बसेर पढ्दै गर्ने बेलामा मामा घरमा जो जो पाहुनाहरू आउनुहुन्थ्यो, जो जो आफन्तहरू आउनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मैले छुट्टै होइन कौसीमा लगेर अथवा बाल्कोनीमा लगेर मेरो सपनाको कुरा भन्थेँ क्या, तपाईँले भोलि पर्सि सहयोग गर्नुपर्छ है, मलाई थाहा छ यो कुरा पढ्नलाई अप्ठ्यारो छ, गाह्रो छ, तर पनि तपाईँहरू सबैजनाको साथ सपोर्ट चाहिन्छ भनेर पहिलादेखि नै भन्थेँ। भनेपछि यो अभियानको कुरा भनेको पोहोर भर्खरै अब दिपेन्द्रलाई चाहिँ कसैले चाहिँ एक रुपियाँ अभियान चल, तिमी पाइलट बन्न पैसा तिमीले पाउँछौ भन्ने हिसाबमा कसैले पनि भनेको होइन कि यो पहिलादेखि नै यसको गृह कार्य थियो।
होइन।
त्यसपछि मैले के गरेँ भन्दाखेरि म अब कक्षा 10 पास भएँ। अनि कक्षा 10 पास हुँदै गर्ने बेला पनि मैले के सोचेको रहेछु भन्दाखेरि मैले त्यो बेलामा ब्रोइलर कुखुराहरू कसरी पाल्ने भन्ने ट्रेनिङ लिएको रहेछ क्या। सो that मैले चाहिँ आफन्तहरूबाट बुवा मम्मीबाट चाहिँ कमसेकम पनि 10 लाख 15 लाख रुपियाँ ऋण पाएँ भने त मैले त 2-3 वर्षमा त मलाई चाहिने 80 लाख रुपियाँ 1 करोड पैसा त मैले जम्मा गरेर पाइलट पढ्न पाउने रहेछु नि भन्ने हिसाबमा त्यो पनि मैले गरेको रहेछु होइन। त्यो पहिलाको डायरीहरू पल्टाउने बेलामा त्यो बेलाको प्लानहरू होइन, त्यो कुखुरालाई चाहिने त्यो खानेकुरालाई कति पर्छ होइन, बेच्दाखेरि कति पर्छ, बजार कहाँ लाने भन्ने खालको प्लानिङहरू भएको डायरीहरू पनि मैले भेटेँ होइन। अब अर्को भनेको मैले के गरेँ भन्दाखेरि मामाको अब यहाँ काठमाडौँमै घर थियो, त्यो कारणले मैले चाहिँ के पनि सोचेँ भन्दाखेरि एउटा बच्चाको दिमागले चाहिँ अब मामाको घर चाहिँ अब म धितोमा राखेर चाहिँ म अब काठमाडौँमा एउटा बस व्यवसाय सुरु गर्छु। त्यो बेलामा चाहिँ महानगर भन्ने एउटा बस यातायात मात्रै थियो। अनि त्यो बेलामा चाहिँ मैले गौतम बुद्ध यातायात समथिङ के राखेर चाहिँ मैले बसको डिजाइन पनि गराएको थिएँ। त्यो कारणले मैले चाहिँ 3-4वटा बस म ल्याउँछु बजारमा, काठमाडौँमा अब रिङ रोडमा चलाउँछु, अनि त्यही अनुसारको प्रफिट आउँछ। अनि मैले त्यो बेलामा खलासीहरूसँग भेटेर होइन, ड्राइभरहरूसँग भेटेर दिनमा कतिको प्रफिट हुन्छ, गाडीमा कस्तो कस्तो समस्याहरू आउँछ होइन, त्यो कुरा सबै बुझेर त्योसम्म मैले दुःख गरिरहेको छु क्या। अनि त्यसपछि के भइदियो भन्दाखेरि अब अन्तिममा आफन्तहरूबाट पनि भने अब मामाले त अब उहाँको घर त अब लोनमा राख्ने कुरा त भएन होइन, उहाँहरूले पनि अब एउटा पढिरहेको भान्जाले होइन, साइन्स पढिरहेको भान्जाले डाइरेक्टै कुखुरा पालन गर्नुपर्छ गर भनेर भन्ने कुरा पनि भएन। त्यो कारणले त्यो बाटोहरू नभइसकेपछि चाहिँ मैले के गरेँ भन्दाखेरि आफन्तहरूबाट नहुने रहेछ, ऋण खोज्न प्रयास गरेँ होइन, सहकारीतिर धाएँ, तर सहकारीतिर पनि त्यो जग्गा चाहियो, घर चाहियो, त्यस खालको अवस्था नै थिएन हाम्रो। त्यो कारणले मैले के गरेँ भन्दाखेरि अन्तिममा चाहिँ अब चाहिँ कुनै विद्यार्थीलाई चाहिँ अब आफ्नो बाआमाले पढाउन सक्दैन, उसको नि एकदमै आर्थिक अवस्था कमजोर छ भने चाहिँ नेताहरूले पढाउँछ, अथवा एउटा लोकल गभर्मेन्ट भन्ने हुन्छ, प्रोभिन्सियल गभर्मेन्ट हुन्छ, सेन्ट्रल गभर्मेन्ट हुन्छ, कुनै पनि एउटा गभर्मेन्टको एउटा टायरले चाहिँ पढाउन सक्छ भन्ने हिसाबमा चाहिँ मैले नेता भेट्न थालेँ। र मैले 2023 जब चाहिँ मैले कलेज पढाउन सुरु गरेँ, त्यो पछाडिको मेरो सङ्घर्ष चाहिँ लगभग नेता भेट्नतिरै गयो र मैले विभिन्न पार्टीको नेताहरू मैले भेटाएको छु, विद्यार्थी सङ्गठनको दाइ दिदीहरू, त्यस्तै गरेर अब तरुण दल हुन्छ होइन, त्यसपछि हजुर सबैको नेताहरू भेट्दै गएँ, उहाँहरूलाई कुरा राख्न थालेँ होइन, उहाँहरूसँग भेट्थेँ मैले होइन।
विभिन्न सङ्घ
कतिजनाले चाहिँ ल भाइको एकदमै राम्रो रहेछ, पढाइ राम्रो रहेछ, उसले गर्न सक्छ भन्ने हिसाबमा होइन सहयोग गर्न खोज्नुहुन्थ्यो होइन। सहयोग भन्नाले अब मनोबल होइन बढाउनको लागि होइन राम्रो बोली गरिदिने गर्नुहुन्थ्यो।
मनोबल।
कसैले चाहिँ कहाँ हुन्छ त्यस्तो, कहाँ गरिबले पाइलट पढ्न सक्छ, यो गरिबको लागि बनेको सब्जेक्टै होइन भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो होइन। कतिपय नेताहरूले चाहिँ होइन चुरोटको धुवाँ मुखतिर उडाएर कहाँ हुन्छ त्यस्तो, तिम्रो काम भनेको त खाडी मुलुक जाने हो होइन, खाडी मुलुक हामीले तिम्रो लागि खुल्ला गरिदिएको छौँ, तिमी त्यहाँनिर गएर गर न, त्यहाँनिर गएर कमाऊ होइन, पैसा जम्मा गर अनि त्यसपछि तिम्रो खुसी गर भन्ने खालको अपहेलना पनि मैले झेल्नु पऱ्यो। अनि त्यो कारणले लोकल गभर्मेन्टमा अथवा पालिकामा मैले कुरा गर्ने बेलामा पालिकाले चाहिँ पालिकामा आएको बजेट चाहिँ विदेशमा पठाउन नमिल्ने होइन, किन भन्दाखेरि पाइलट अध्ययन देशभित्र हुँदैन, बाहिर विदेशमै हुन्छ, त्यो कारणले विदेशमा पठाउन नमिल्ने, त्यही भएर गाउँपालिकाको बजेट भएन। त्यस पछाडि मैले प्रदेशमा पनि कुरा गरेँ, प्रदेशतिरबाट पनि प्रदेश पनि अब लगभग लथालिङ्गको अवस्थामै छ अहिले पनि, र त्यो बेलामा झनै लथालिङ्गको अवस्थामा थियो। अनि केन्द्रीय सरकारमा कुरा गर्ने बेलामा त्यो बेलामा मन्त्री हुनुहुन्थ्यो अशोक कुमार राई हुनुहुन्थ्यो, र उहाँलाई मैले प्रत्यक्ष भेटेर कुरा राख्ने बेलामा कुरा के आइदियो भन्दाखेरि डक्टर पढ्नु इन्जिनियर पढ्नु भनेको चाहिँ शिक्षा हो, किन भन्दाखेरि धेरैजना विद्यार्थी चाहिँ एउटा शिक्षकको अन्डरमा पढ्छ, त्यही भएर त्यो शिक्षा भयो। तर पाइलट अध्ययन चाहिँ एउटा शिक्षक र एउटा टिचर एउटा स्टुडेन्ट भएको कारणले यसलाई शिक्षाको अन्तर्गतमा गनिन मिल्दैन, त्यहाँनिर गर्न मिल्दैन। यो भनेको चाहिँ ट्रेनिङ भयो, त्यही भएर ट्रेनिङ भएको कारणले यसमा स्कलरसिप पनि छैन, एजुकेसन लोनको व्यवस्था पनि छैन, केही पनि व्यवस्था छैन भन्ने कुरा आयो। र त्यस पछाडि चाहिँ मलाई चाहिँ अब एउटा सरकारबाट सरकारको सहयोग हुन्छ भन्ने कुराबाट चाहिँ मलाई आशा मऱ्यो। अनि त्यसपछि चाहिँ मैले के सुरु गरेँ भन्दाखेरि एक रुपियाँ अभियान सुरु गरेँ। हजुर हजुर हजुर।
यो सबै क्षेत्रबाट आफूलाई त्यो रिजेक्ट भनिन्छ नि, त्यस्तो हुँदाखेरि चाहिँ आफूलाई त्यो भित्रबाट म अब गर्न नसक्ने रहेछु कि क्या हो भन्ने खालको फिल चाहिँ कहिले आयो कि आएन?
त्यस्तो फिल लगभग कहिले पनि आएन जस्तो मलाई लाग्छ। र एकचोटि चाहिँ खोइ के कारणले चाहिँ अब चाहिँ कोरियातिर हानिनुपर्छ कि क्या हो, त्यहाँनिर राम्रो कमाइ हुने रहेछ भन्ने हिसाबमा पनि मैले एकचोटि क्यालकुलेट गरेको याद छ, एकचोटि मात्रै। र त्योभन्दा त्योभन्दा अगाडिको समय र त्योभन्दा पछाडिको समयमा कहिले पनि म त्यसरी डिमोटिभेट भएर हिँडिनँ। जहिले पनि मलाई के लाग्थ्यो भन्दाखेरि कुनै नेताले मलाई नराम्रो भन्दै गर्ने बेलामा, कुनै व्यक्तिले मलाई नराम्रो शब्द प्रयोग गर्दै गर्ने बेलामा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि जिन्दगी भनेको एउटा कथा हो, मैले कथा लेख्नुपर्छ र कथा एकदमै इन्ट्रेस्टिङ भइरहेछ भन्ने हिसाबमा चाहिँ म खुसी मनाउँथेँ क्या। अब किन भन्दाखेरि म एउटा विद्यार्थी हुँ र मैले चाहिँ पाइलट पढ्छु भनेर म अगाडि बढेँ, ल बाबाआमाले पनि मलाई सजिलो हिसाबमा मलाई पैसा दिनुभयो भने त मजा आएन नि त। यो कथा कसले पढ्ने त होइन, कथा यस्ता खालको कथा त कसले पनि रुचाउँदैन। त्यो कारणले जहिले पनि एउटा मान्छे भएर हुर्किसकेपछि चाहिँ पछि पछि मलाई के लाग्छ भन्दाखेरि आफू बनिने होइन कि आफूले समाजलाई के दिन सक्ने भन्ने कुराले चाहिँ बढी अर्थ राख्छ। त्यो कारणले चाहिँ मैले समाजलाई कुन बेलामा बढी कुरा दिन सक्छु भन्दाखेरि जब मैले धेरै दुःख गर्छु, धेरै सङ्घर्ष गर्छु, धेरै दुःख पाउँछु भने त्यो बेला मात्रै मैले मेरो समाजलाई चाहिँ मैले केही न केही एउटा प्रेरणा दिन सक्छु, केही न केही मेसेज दिन सक्छु। त्यही भएर मलाई जहिले पनि के लाग्यो भन्दाखेरि एकदमै कथा राम्रो गइरहेछ भन्ने हिसाबमा चाहिँ मैले लिएँ। हजुर
भनेपछि स्थानीय सरकार, सङ्घीय सरकार र स्थानीय राजनीतिक दलका नेता भनौँ, सङ्घीय क्षेत्रमा भएको नै आबद्ध राख्ने नेताहरू भनौँ होइन, उहाँहरू सबैबाट चाहिँ तपाईँले नहुने रहेछ भने सबैले चाहिँ तपाईँलाई नगन्य रूपमा नै परिणत गराउनु भएपछि चाहिँ यो एक रुपैयाँ अभियानको सोच तपाईँलाई आयो।
हजुर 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 हजुर। त्यो असम्भव कुरा थिएन, किन भन्दाखेरि चाहिँ एउटा सरकारले त्यत्रो बजेट भएको सरकारले एउटा विद्यार्थीलाई पढाउन नसक्नु भनेको त्यो गाह्रो काम चाहिँ होइन, होइन। उहाँहरूले हजुर हजुर विश्वास नगरेको पनि प्लस अब नेपाल जस्तो देशमा विश्वास भन्ने कुरा आउँदैन।
तपाईँलाई विश्वास गर्नु भएन।
यसमा पोलिटिकल पावर कसको कति छ होइन, ऊ कतिको पहुँच भएको व्यक्ति हो होइन, उसले भोलि पर्सि आएर हाम्रो पार्टीले के सहयोग गर्न सक्छ, मैले के फाइदा पाउँछु भन्ने कुराले बढी अर्थ राख्छ होइन। किन भन्दाखेरि त अहिले सरकारको पारा हेर्दाखेरि त्यस्तो छ नि त। त्यो कारणले त्यो बेलामा पनि त्यही भयो। त्यो बेलामा कतिपय जस्तो लाग्छ भन्दाखेरि अब मैसँग पढिरहेको साथीहरू अथवा मभन्दा सिनियर जसको चाहिँ पढाइ राम्रो थिएन, जो चाहिँ होइन कक्षा कोठामा अथवा स्कुलमा हुँदाखेरि पनि होइन साथीहरूसँग जिस्केर बस्ने, छाडा कुरा गर्ने खालको साथीहरूले चाहिँ डक्टर पढ्नको लागि सहुलियत पाएको अवस्था छ गाउँपालिकादेखि नै। तर मैले किन पाइनँ त? किन भन्दाखेरि त लगभग म बैतेश्वर गाउँपालिकामा हुर्किँदै गर्ने बेलामा बैतेश्वर गाउँपालिकामा त मलाई चिनिने भनेको मेरो पढाइको कारणले हो। दिपेन्द्रको चाहिँ पढाइ राम्रो छ, ऊ चाहिँ जहिले पनि शिक्षकसँग मात्रै बस्न खोज्छ होइन, ऊ चाहिँ गाउँघरतिर पनि त्यति साह्रो डुल्दैन, फटा छैन भनेर चिनिने हो। त्यतिको चिनिँदाखेरि पनि उहाँले मलाई किन विश्वास गर्नु भएन भन्ने खालको कुरा त आउँदैन नि त। त्यो कारणले चाहिँ यसमा चाहिँ बढी के अर्थ राख्दो रहेछ नेपालमा भन्दाखेरि चाहिँ कसको बढी पोलिटिकल पावर छ होइन, त्यसपछि कसले बढी लबिङ गर्न सक्छ भन्ने कुराहरू आउँदो रहेछ। त्यो मैले जानिनँ होला, मैले स्ट्रेट फरवर्ड भएर अगाडि बढेँ होला, त्यो कारणले समस्याहरू आयो।
हजुर, तपाईँले पहिलो पटक यो एक एक रुपैयाँ अभियानको सुरुवात कहिले गर्नुभएको थियो र कसरी थालनी गर्नुभयो?
हजुर, त्यसमा कथा फेरि यहाँ ऋषि धमला सरको जोडिन्छ होइन। त्योभन्दा पहिला यसमा पनि फेरि गृह कार्यहरू एकदमै लट अफ गृह कार्य छ, लगभग 3-4 महिनाको गृह कार्य छ यसमा पनि।
लामो छ।
र मैले लगभग 2022मा हुनुपर्छ र मेरो क्याम्पेन सुरु भएको भनेको 2024मा हो। लगभग 2022मै चाहिँ ऋषि धमला सरले चाहिँ सिलो पोखरेलको इन्टरभ्यू लिनुभएको रहेछ। र त्योभन्दा पहिला चाहिँ मैले लगभग टिकाराम यात्रुले लिने इन्टरभ्यूहरू होइन, अनि त्यहाँनिर एकजना पाण्डे सर हुनुहुन्छ, मैले नाम बिर्सेँ, उहाँले लिने इन्टरभ्यूहरू, जगदीश खरेलले लिने इन्टरभ्यूहरू एकदमै नियमित रूपमा हेर्थेँ र केही न केही कुरा सिक्न खोज्थेँ र सिकेको कुराहरू म डायरीमा टिप्दै जान्थेँ। र पछिल्लो अवस्थामा चाहिँ त्यो लगभग 2022को अवस्थामा चाहिँ ऋषि धमला सरले सिलो पोखरेलको इन्टरभ्यू लिनुभयो। र अब अवश्यले पनि अब मैले उहाँलाई अफेन्ड गर्न खोजेको त होइन, तर पनि सिलो पोखरेल भनेको त एउटा रियालिटी सोको कुरा होइन, एउटा फेक सोको एकजना क्यारेक्टर हो नि त। अनि उहाँको इन्टरभ्यू लिइसकेपछि मलाई के लाग्यो भन्दाखेरि ऋषि धमला भनेको त पहिला बिपी कोइरालादेखिको मान्छे होइन, गिरिजा प्रसाद कोइरालादेखिको मान्छेहरू हो, मदन भण्डारीको पालाको एउटा पत्रकारले चाहिँ यसरी चाहिँ भाइरलपट्टि होइन, भाइरल हुनुपट्टि जाँदाखेरि चाहिँ मलाई नराम्रो लागेर मैले त्यो बेलामा चाहिँ जोसै जोसमा आएर चाहिँ उहाँलाई एउटा ध्यानाकर्षण पत्र लेखेँ। तपाईँले चाहिँ शिक्षा क्षेत्र सुधार्नको लागि चाहिँ कुनै पनि शिक्षकको इन्टरभ्यू लिन जरुरी छ, विद्यार्थीको इन्टरभ्यू लिनु, सो that education सेक्टरको अवस्था के रहेछ त्यो पनि तपाईँले बुझ्न पाउनुहुन्छ, त्यो पनि जनताले बुझ्न पाउँछ, नेताले बुझ्न पाउँछ। तपाईँले कुनै पनि शिक्षकको इन्टरभ्यू लिनु भएको छैन, प्रिन्सिपलको इन्टरभ्यू लिनु भएको छैन, तपाईँ चाहिँ यो हिरो हिरोइनपट्टि मात्रै किन जानुहुन्छ? जहिले पनि विद्यार्थीले अथवा जहिले पनि इन्टरभ्यू लिने व्यक्तिले चाहिँ हिरोइनले के खायो, हिरोइन कसरी हिँड्छ, हिरोइनले कहाँबाट लुगा किनेर आउँछ भन्ने कुरा जानेर त केही पनि अर्थ राख्दैन नि त। त्यो कारणले तपाईँले गलत गर्दै हुनुहुन्छ भन्ने हिसाबमा मैले एउटा पत्र लेखेँ र पत्र लेखिसकेपछि मसँग फोन थिएन त्यो बेलामा म टिचिङै गर्थेँ तर पनि मसँग फोन थिएन। अनि मैले चाहिँ साथीको फोन नम्बर लेखेर चाहिँ दिपेन्द्र तामाङ यो चाहिँ मेरो फोन नम्बर हो भन्ने हिसाबमा राखेको थिएँ। र लगभग रातिको 10:30 बजीतिर चाहिँ अनि मेरो साथीले कल ब्याक गर्नुभएछ ऋषि धमला सरले। अनि त्यसपछि ल त्यो भाइले जसरी भए पनि भोलि मेरो टेलिभिजन सेटमा लिएर आऊ, म भेट्छु भन्ने हिसाबमा मलाई बोलाउनु भयो। त्यसपछि मैले उहाँसँग भेटेँ अनि त्यसपछि उहाँसँग चिनजान भयो। त्यो बेलादेखि उहाँले मलाई चिन्नुहुन्थ्यो 2022देखि।
अनि 2024मा चाहिँ अब जब चाहिँ म क्याम्पेन गर्नुपर्छ भन्ने हिसाबमा म अगाडि बढेँ। लगभग मैले 2-3 महिनाको समय ब्रेक लिएँ मैले। अनि त्यो बेलामा चाहिँ म अब साहित्यिक किताबहरू पढ्थेँ, अमूल्य वाणीको किताबहरू होइन, बुद्धिसागरको किताबहरू पढेर बस्थेँ। अनि जब चाहिँ अब मेरो रेस्ट गर्ने टाइम चाहिँ मेरो सकियो, अब चाहिँ मैले अभियान गर्नुपर्छ भनेर म अभियान गर्नतिर लागेँ। सुरुमा त मैले ऋषि धमला सर भेटेँ र भेट्ने बेलामा उहाँले म रिपोर्टर्स क्लबमा कुरा गरिदिन्छु भनेर भन्नुभयो। अनि रिपोर्टर्स क्लबले मलाई 40,000 माग्यो र माग्ने बेलामा पनि मैले उहाँलाई कन्फिडेन्टली के भने भन्दाखेरि म तपाईँहरूलाई म दिँदै दिन्न, मसँग किन भन्दाखेरि मसँग भए पो मैले दिनु त, त्यो कारणले भोलि पर्सि म पाइलट बनिसकेपछि तपाईँहरूलाई म 40,000को ठाउँमा 1 लाख रुपियाँ दिउँला, तर अहिले म नभएको बेलामा चाहिँ तपाईँहरूले मलाई पैसा नमाग्नु, तर म I'm very confident that कि म अभियान गरेर चाहिँ म पाइलट पढ्न सक्छु भन्ने कुरामा म एकदमै कन्फिडेन्ट छु।
लिनु।
त्यो कारणले चाहिँ मलाई अभियान गर्न दिनु, अभियान सुचारू गर्न दिनु, पत्रकार सम्मेलन गर्न दिनु, पछि चाहिँ म कमाएर दिन्छु तपाईँहरूलाई भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ मेरो जोस देखेरै होइन, अहिले त जोस त कति कम भयो कति कम भयो होइन, अब अलिकति उमेर पनि हुँदो रहेछ होइन, जोस पनि घट्दै जाने कुराहरू रहेछ। त्यो कारणले त्यो बेलामा त जोस एकदमै परिपूर्ण थियो। अनि मेरो जोस देखेर चाहिँ उहाँले चाहिँ अनि ल पैसा दिनु पर्दैन, म सबैजना रिपोर्टर्सहरूलाई खबर गर्छु भन्ने हिसाबमा पत्रकार सम्मेलन भयो। अनि पत्रकार सम्मेलन पनि एकदमै युनिक पारामा गरेर, अनि मलाई त त्यो बेलामा फर्स्टचोटि पत्रकार सम्मेलन गरेको, कोही नै पनि एउटा भर्खरको विद्यार्थीले गरेको प्रोग्राम त कहिले पनि सोचे जस्तो राम्रो हुँदैन त, अनि सोचे जस्तो नराम्रो राम्रो भएन। अनि त्यो कारणले एकदमै स्याड भएर घर गएको थिएँ। अनि घर गइसकेपछि अनि रिपोर्टर्स क्लबले न्युज छापेको रहेछ, अनि जसमा चाहिँ लगभग एक दिन दुई दिनपछि चेक गर्ने बेलामा पनि 1000 रियाक्सन पनि पुगेको थिएन त्यो बेलामा। अनि ऋषि धमला सरले सेयर गर्नुभएको थियो। अनि त्यस पछाडि नै अब सहयोगहरू आउन थाल्यो र फर्स्ट सहयोग चाहिँ मलाई अस्ट्रेलियाबाट बैरागी दाइले गर्नुभएको रहेछ। अनि उहाँ दाइ चाहिँ सनराइज एकाडेमी अथवा दोलखामा चाहिँ सँगै पढेको हामी। अनि उहाँ चाहिँ कक्षा 9मा हुने बेलामा चाहिँ स्कुल क्याप्टेनको लागि लड्नु भएको थियो। अनि कक्षा 8बाट पनि चुनावको लागि लड्ने विद्यार्थीहरू हुनुहुन्थ्यो, दाइ दिदीहरू हुनुहुन्थ्यो र म चाहिँ कक्षा 4 कि 5बाट चुनावमा लडेको थिएँ क्या त्यो बेलामा। कक्षा 6बाट पनि थिएन, 7बाट पनि थिएन, 8बाट पनि थिएन, के अरे 8बाट थियो, 8बाट र 9बाट थियो र कक्षा 4बाट चाहिँ म थिएँ। अनि त्यो बेलादेखि चाहिँ त्यो दाइले मलाई चिन्नुहुन्थ्यो। अनि त्यसपछि त्यो दाइले चाहिँ पहिलादेखि नै अब दिपेन्द्र भाइले चाहिँ पढ्छ, गर्न सक्छ भन्ने खालको चाहिँ विश्वास दाइले थियो र दाइले नै सुरुमा सहयोग गर्नुभयो, 10,000 सहयोग गर्नुभयो।
ए अँ।
अनि त्यो बेलादेखि चाहिँ अभियान सुरु भयो। हजुर
भनेपछि तपाईँको जीवनको यो पाइलट पढ्ने अभियानको जीवनको यो अभियान सुरु गर्दाको पहिलो सहयोग भनेको 10,000बाट सुरु भयो।
हजुर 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 हजुर।
हजुर, त्यो पललाई अहिले कसरी सम्झिनुहुन्छ?
त्यो बेलामा त मलाई एकदमै दुःख लागिरहेको थियो र मैले त त्यो बेलामा पनि के सङ्कल्प गरेको थिएँ भन्दाखेरि पत्रकार सम्मेलन ठिक भएन होइन, अलिकति सोचे जस्तो राम्रो भएन, म त फेरि गर्छु, फेरि गरेर भयो भने म पर्फेक्ट गरेर भयो भने म अभियान कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ। तर अब दाइको सहयोग आइसकेपछि एक हिसाबमा हल्ला चल्यो होइन। अब पहिला त के भइदियो भन्दाखेरि पत्रकार सम्मेलन हुने बित्तिकै त अब पत्याउने जमात हुँदैन नि त, तर सुरुमै अब एउटा सहयोग आइसकेपछि ठुलै राशिको सहयोग आइसकेपछि चाहिँ पत्याउने विषय भयो। त्यही किसिमले चाहिँ अब गाउँ समाजमा चाहिँ ट्रेन्ड बस्यो, अब दिपेन्द्र भाइलाई सहयोग गर्नुपर्छ, बैरागी दाइले गर्यो भनेपछि अब बैरागी दाइको साथीले गर्ने होइन, अङ्कल आन्टीले गर्ने, त्यही हिसाबमा चाहिँ ट्रेन्ड चल्दै गएर चाहिँ अभियान चाहिँ आफ्नो गाउँ समाजमा सर्कुलेट भयो।
तपाईँ एकजना दोलखाको भर्खर पढ्दै गरेको युवक, उमेर पनि भर्खरै 20-21 गर्दै गरेको टेक्दै गरेको युवक होइन, देशभरबाट चाहिँ यो सहयोग कसरी जुट्यो, चुनौतीहरू कतिका थिए?
हजुर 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 हजुर। त्यसमा के थियो भन्दाखेरि खासमा चाहिँ उहाँहरूले मलाई सजिलो पनि बनाइदिनु भयो र अलिकति अल्छी पनि बनाइदिनु भयो। मैले चाहिँ अभियानलाई कुन रूपमा लिएको थिएँ भन्दाखेरि अभियानबाट चाहिँ म मात्रै पढेर हुँदैन कि अभियानले चाहिँ किन कि हिसाबमा छाप छोड्नुपर्छ, समाजमा केही छाप छोड्नुपर्छ, अवेरनेस क्रिएट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ म अगाडि बढ्नेवाला थिएँ। जस्तै पत्रकार सम्मेलन सुरु भएको बेलुका अब सहयोगहरू अनलाइन मार्फत आउन थाल्यो, त्यो कारणले अनलाइन मार्फतै अब अभियान कन्टिन्यू भयो भन्दा पनि फरक नपर्ला। तर मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि पत्रकार सम्मेलन हुनु भनेको चाहिँ अब मेरो अभियान चाहिँ अफिसियली स्टार्ट हुनु हो। त्यही भएर मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि भोलिदेखि चाहिँ म घर घरै गएर चाहिँ मेरो अभियान सुरु भएको छ, मलाई सहयोग गर्नु भन्ने हिसाबमा चाहिँ त्यो बक्स बोकेरै हिँड्ने चाहिँ मेरो सोच थियो। किन भन्दाखेरि त्यसरी घर घरै हिँड्ने बेलामा चाहिँ मैले दुःख पनि बुझ्ने एउटा अवसर पाउँथेँ र अर्को भनेको सबै व्यक्तिसँग कनेक्ट हुने मौका पाउँथेँ, जुन चाहिँ अब अनलाइन मार्फत अभियान चल्ने बेलामा भएन। त्यो कारणले चाहिँ लगभग अभियान चाहिँ अनलाइन मार्फतै लगभग सम्पन्न अथवा अनलाइन जुन जुन सहयोगहरू आएको छ धेरै जस्तो सहयोग चाहिँ अनलाइन मार्फतै आएको छ। त्यसरी चाहिँ फिजिकल्ली भएको, हजुर फिजिकल्ली हुने के अरे हिँड्नुपर्ने प्रोग्राममा चाहिँ अब लोसार प्रोग्राममा मलाई बोलाउनु भयो।
हिँड्नु परेन।
त्यो बेलामा हामी लगभग एउटा बक्स बोकेरै बस्यौँ हामी। त्यस खालको प्रोग्राममा हाम्रो अभियान भयो। र त्योभन्दा बाहेक चाहिँ जुन जुन सहयोगहरू आएको छ सबै सहयोगहरू चाहिँ उहाँहरूले मलाई फेसबुक मार्फतै सम्पर्क गरेर अनि त्यसपछि तिम्रो क्युआर कोड दियो, मलाई यो कुरा मन पऱ्यो त्यही भएर म सहयोग गर्दैछु भनेर उहाँहरूले भनेर, अथवा उहाँहरूले भन्नुभएको छैन भने मलाई मेरो अभियानको के कुरा मन पऱ्यो तपाईँहरूलाई, मलाई म प्रति तपाईँहरूलाई विश्वास छ कि छैन, सम्पूर्ण कुरा सोधेर होइन। अनि मेरो सबै अब क्लास के अरे प्लस टूको सर्टिफिकेटहरू प्रोभाइड गरिदिएर होइन, मेरो टिचिङ सर्टिफिकेटहरू प्रोभाइड गरेर मेरो चाहिँ यस्तो हो भनेर सबै प्रमाण दिएर मात्रै म सहयोग लिन्थेँ। त्यसरी नै अभियान सुचारू भयो, अभियान कन्टिन्यू भयो।
तपाईँको जिल्लावासीको सहयोग धेरै भयो कि अन्य जिल्ला कहाँ कहाँबाट अभियानबाट सपोर्ट पाउनुभयो?
हजुर हजुर, त्यस्तो हिसाबमा मैले डाटा राखेको छैन होइन, तर जिल्लाबाट पनि धेरै सहयोग आएको छ।
गर्नु भएन? ए
स्पेसल्ली हाम्रो बैतेश्वर गाउँपालिकाबाट धेरै सहयोग आएको छ, त्यस्तै गरेर इभन मेलुङ गाउँपालिकातिरबाट धेरै सहयोग आएको छ। इभन मेलुङ गाउँपालिकाको कोही एउटा मामा पढ्ने होइन, उहाँले मलाई भान्जा भन्नु भनेपछि उहाँ मेरो मामा पढ्नु हुने रहेछ। त्यो कारणले आफ्नो मामा होइन फेरि होइन, नाताले मामा पढ्ने, अनि उहाँले चाहिँ ल भोलि पर्सि एउटा सानो जग्गामा पास गरिदिन्छु, मेलुङतिरै सर्नुपर्छ, बसाइ सर्नुपर्छ भन्ने खालको सहयोगहरू पनि आएको छ। त्यो कारणले युनिक तरिकाको सहयोगहरू पनि आएको छ, धेरै सहयोग आएको छ। अर्को भनेको पैतेश्वरको एकजना सरले चाहिँ मलाई ल तिमीलाई चाहिँ फोनको समस्या रहेछ होइन, पहिला चाहिँ मेरो फोन कस्तो थियो भन्दाखेरि अभियान चल्दै गर्ने बेलामा पनि पछाडिको क्यामेरा नचल्ने, अगाडिको मात्रै क्यामेरा चल्ने, त्यही भएर कतै पनि पसलतिर केही सामान किन्ने बेलामा पनि फोन पे गर्नु पऱ्यो भने चाहिँ यसरी सेल्फीवाला क्यामेराले गर्नुपर्ने खालको थियो क्या।
बाध्यता
हजुर, त्यो कारणले त्यो अब इभन अब दुईजना बसेर फोटो खिच्नु पऱ्यो भने त हामी ब्याक क्यामेरा प्रयोग गर्छौँ नि त, तर त्यो बेलामा चाहिँ मेरो चाहिँ फ्रन्ट क्यामेरै प्रयोग गर्नुपर्छ क्या।
सेल्फी हान्नु
हजुर, त्यस्तो खालको थियो। अनि टाढे बसेर पनि अर्को मान्छेले खिच्ने बेलामा पनि त्यसरी फोनलाई उल्टाएर खिच्नुपर्ने अवस्था थियो। अनि सरले मलाई होइन, कैलाश सरले चाहिँ यो कुरा चाहिँ बुझिदिएर चाहिँ उहाँले मलाई फोन गिफ्ट गरिदिनु भयो, उहाँले मलाई ल्यापटप पनि दिनुभएको थियो पहिला होइन।
ए
त्यसरी चाहिँ युनिक सहयोगहरू पनि आएको छ होइन। अनि धेरैजनाले भाइलाई आर्थिक सहयोगको मात्रै खाँचो होइन कि उसलाई चाहिँ मायाको पनि खाँचो छ भन्ने हिसाबमा बेला बेलामा बोल्ने, फोन कलहरू गर्ने होइन, घरमा बोलाउने, त्यसरी पनि धेरै सहयोगहरू आएको छ।
धेरै मोटिभेसन मिल्यो।
हजुर हजुर
तपाईँ पाइलट पढ्नकै लागि त्यति धेरै मेहनत गरेर लाग्नुभयो होइन, कतिपय योजना त असफल पनि भयो। पछिल्लो चरणमा एक एक रुपैयाँ अभियानबाट सफलता प्राप्त पनि गर्नुभयो। तपाईँको लक्ष्यतिर अग्रसर गर्ने चाहिँ एउटा मोटिभेसन दिने काम पनि भयो। यो अभियानबाट पाइलट पढ्नका लागि पुग्ने रकम सङ्कलन भयो?
हजुर, ओके, यो एकदमै जुन यो कुरा चाहिँ मैले क्लियरिफाई नै गर्नुपर्छ। यसमा के भइदियो भन्दाखेरि अभियान सुरु भएको भनेको दसैँभन्दा ठ्याक्कै एक हप्ता अगाडि हो र एक हप्ता अगाडि अभियान सुरु भइसकेपछि एक किसिमको गाउँ समाजबाट आफ्नै गाउँठाउँबाट चाहिँ सहयोगहरू चाहिँ एकदमै धेरै आउन थाल्यो। र त्यस पछाडि चाहिँ म गाउँ जाने बेलामा चाहिँ मामाहरूको बैठक बस्यो, हामी सबैजना मामाहरू धेरैजना हुनुहुन्छ मेरो। त्यो कारणले मामाहरूको बैठकमा चाहिँ भान्जाले बाहिरतर्फबाट 40 लाख रुपियाँ सहयोग सङ्कलन गरेको खण्डमा हामीले चाहिँ 40 लाखको सहयोग गर्नुपर्छ भन्ने हिसाबमा एउटा प्रतिबद्धता भयो, जुन कुराले चाहिँ मैले जोड्दै जोड्दै गएँ र त्यही कुरा चाहिँ पुरा भएन। त्यो कारणले अब त्यो प्रतिबद्धता भनेको त्यही कुरामा सकिन्छ होइन। प्रतिबद्धता भन्ने शब्द नै त्यस खालको रहेछ। मैले चाहिँ त्यो कुरालाई ढिलो रियलाइज गरेँ होइन। अहिले पनि कसैले चाहिँ म तिम्रो लागि यो गरिदिन्छु भन्दाखेरि नगरिदिँदाखेरि चाहिँ मलाई त्यो किन गरेन होला, अहिलेको समयमा पनि मान्छेहरूले झुट बोल्न सक्छ र भन्ने खालको कुराहरू लाग्छ क्या। किन भन्दाखेरि मेरो स्कुलिङै त्यही हिसाबमा भयो। किन भन्दाखेरि पहिला पनि स्कुलमा जहिले पनि मिल्ने साथीहरूसँग मात्रै बस्ने, सरहरूसँग मात्रै बस्ने, अनि यतापट्टि शिक्षक भएर बसेँ। त्यही कारणले मान्छेहरूले झुट पनि बोल्छ, मान्छेहरूले धोका पनि दिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। त्यो कारणले जुन 40 लाख प्रतिबद्धता भएको थियो, जुन कुरा चाहिँ मैले जोड्दै जोड्दै गएँ त्यो चाहिँ पुरा भएन। त्यो कारणले मेरो काम चाहिँ के थियो भन्दाखेरि बाहिरतर्फको 40 लाख चाहिँ सङ्कलन गर्ने र आफन्तको 40 लाख चाहिँ आफन्तहरूले दिने कुरा थियो। त्यसमा पनि आफन्तहरूले मलाई फेरि एप्रोच नगरेको होइन, उहाँहरूले चाहिँ मलाई एउटा मामाले ल भान्जा म तिम्रो लागि 3 लाख रुपियाँ मैले ऋण खोजिदिएको छु, तिमीलाई कुन माध्यमबाट म पठाउँ भन्दाखेरि म आफै नमान्ने। किन भन्दाखेरि मलाई चाहिँ जहिले पनि के लाग्ने भन्दाखेरि आफन्तभित्रबाट अथवा एउटा परिवारभित्रबाट कुनै पनि भान्जा कुनै पनि छोरा चाहिँ पाइलट पढ्न खोजिरहेछ, केही नयाँ काम गर्न खोजिरहेछ भने पुरै परिवारको अथवा पुरै आफन्तको चाहिँ समर्थन चाहिन्छ अथवा सबैजनाको सहयोग चाहिन्छ जस्तो मलाई लाग्छ।
चाहिन्छ
अब मलाई एकजना अब अलिकति इलाइट फ्यामिलीको एकजना मामाले चाहिँ मलाई यति लाख दिन्छु भन्दै गर्ने बेलामा चाहिँ मैले किन लिनु हुँदैन भन्दाखेरि चाहिँ खासमा कुरा चाहिँ के हुनुपर्ने भन्दाखेरि चाहिँ सबैजना मामाको बैठक बसेर ल भान्जाको लागि के गर्ने भन्ने हिसाबमा कुनै मामाले मलाई 1000 मात्रै दिन सक्नु होला, कुनै मामाले मलाई 5 लाख दिन सक्नु होला, त्यो हिसाबमा चाहिँ बैठक हुन जरुरी थियो। त्यो कारणले बैठक नभएको कारणले चाहिँ मैले लिन चाहिनँ। अब बैठक नभइकन लिने बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब उसको त्यो मामासँग ऊ नजिक छ, त्यो मामाले उसलाई दिएछ, हामीलाई दिनै पाएन, हामीसँग पैसा छैन भन्ने हिसाबमा त्यो समाजमा एउटा डिसब्यालेन्स क्रिएट हुन्छ क्या।
भन्ने हुन्छ,
त्यो कारणले भोलि पर्सि अब म एकजना मामाको घरमा गएँ भने त्यो मामाले सहयोग गरेको थियो, त्योहरू ऊ त्यता गएछ हाम्रोमा आएन भन्ने खालको कुराहरू निस्किन्छ। त्यो कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफन्तभित्रमा चाहिँ परिवारभित्रमा चाहिँ कुनै पनि एउटा व्यक्तिले चाहिँ नयाँ कामको सुरुवात गर्दै गर्ने बेलामा चाहिँ सबैजनाको समर्थन चाहिन्छ भन्ने लाग्छ। त्यो कारणले मेरै ढिपीको कारणले अथवा उहाँहरूले पनि त्यति साह्रो वास्ता नगरेको कारणले प्रतिबद्धता भएन, तर त्यसलाई चाहिँ एउटा फेलियरको रूपमा म लिन्न कहिले पनि। किन भन्दाखेरि जहिले पनि मैले अभियानबाट सिकेको मुख्य कुरा भनेको के भन्दाखेरि व्यक्ति भनेको जहिले पनि इमान्दार हुनुपर्ने रहेछ। इमान्दार भइसकेपछि कहिले पनि गाह्रो हुँदैन।
हुँदैन।
इमान्दार मान्छे व्यक्ति इमान्दार भइसकेपछि कहिले पनि गाह्रो हुँदैन जस्तो मलाई लाग्छ र अहिले पनि मलाई गाह्रो साह्रो छैन। र जहिले पनि मेरो तर्फको सहयोग सङ्कलन भनेको मैले 40 लाखको सहयोग सङ्कलन गर्नुपर्ने, 40 लाखको सहयोग सङ्कलन भनेको म यहाँदेखि नेपालदेखि उड्नुभन्दा पहिला लगभग 53 लाख थियो, त्यो भनेको 13 लाख बढी सहयोग सङ्कलन भइसकेको थियो। त्योभन्दा पछाडि पनि 3-4 लाख रुपियाँ थप्या छ। त्यो कारणले चाहिँ म चाहिँ के रूपमा लिन्छु भन्दाखेरि अब आफन्तहरूले मलाई प्रमिस गर्नुभएको थियो अथवा नेताहरूले मलाई प्रमिस गर्नुभएको थियो, उहाँहरूले दिनु भएन, अब चाहिँ म पाइलट पढ्न सक्दिनँ होला कि भन्ने हिसाबमा म कहिले पनि सोच्दिनँ। जहिले पनि म के भन्छु भन्दाखेरि मैले भोगेको कुराहरू सबै सत्य रूपमा म जहिले पनि कुरै झुट नबोलिकन चाहिँ म राख्ने गर्छु। त्यो कारणले चाहिँ आफू इमान्दार भएको कारणले चाहिँ अहिलेसम्म चाहिँ गाह्रो साह्रो केही पनि परेको छैन र भविष्यमा पनि पर्दैन जस्तो मलाई लाग्छ।
आवश्यक पर्ने रकम पुग्ने सङ्कलन भयो?
पुग्ने सङ्कलन भएको छैन। मैले भने नि 80 लाख चाहिने खण्डमा चाहिँ मसँग 53 लाख थियो, त्यसमा 3-4 लाख रुपियाँ थपेको छ। त्यो कारणले बाँकी भएको रकममा चाहिँ मैले अब कुनै दाइ दिदीहरूलाई चाहिँ भोलि पर्सि मलाई गाह्रो साह्रो परिहाल्यो भने मलाई ऋण दिनुपर्छ भन्ने हिसाबमा मैले उहाँहरूलाई भनेको छु। त्यो कारणले उहाँहरूले त म अहिले नै पठाउँछु, अहिले नै सहयोग गर्छु भन्नुहुन्छ, तर पनि मैले चाहिँ पहिला कुरौँ होइन, भोलि पर्सि अब अभियानले कस्तो खालको मोड लिन्छ अथवा आफन्तहरूले पनि उहाँहरू मिटिङ बसेर दिइहाल्ने हो कि, त्यो कारणले चाहिँ मैले उहाँहरूलाई होल्डमा राखेको छु। त्यो कारणले चाहिँ आफू इमान्दार भयो भने चाहिँ यसरी चाहिँ जिन्दगीमा गाह्रो नहुने रहेछ। एउटा इक्जाम्पल दिनुपर्ने बेलामा चाहिँ साउदी अरेबियाबाट लगभग मेरै उमेरको एकजना दिदी हुनुहुन्थ्यो, घिसिङ दिदी हुनुहुन्थ्यो, सरिता घिसिङ दिदी, र उहाँले चाहिँ मलाई 10,000 रुपियाँ सहयोग गर्न खोज्नु भएको रहेछ र मलाई क्युआर कोड माग्नुभयो। अनि त्यो कारणले चाहिँ म चाहिँ त्यो बेलामा भिजा प्रोसेसिङमा व्यस्त थिएँ र त्यो कारणले मैले उहाँलाई सिम्पली के भने भन्दाखेरि, दिदी म भिजा प्रोसेसिङमा छु, त्यो कारणले चाहिँ भिजा एप्रुभ भइसकेपछि मलाई सहयोग गर्नु, अहिले भिजा पनि एप्रुभ भइसकेको छैन, त्यही भएर भिजा एप्रुभ भइसकेपछि तपाईँले सहयोग गर्दा पनि मलाई लिँदाखेरि मलाई खुसी लाग्छ, किन भन्दाखेरि एउटा एचिभमेन्ट भइसकेपछि तपाईँले अवार्डको रूपमा दिएको जस्तो पनि मलाई लाग्छ भन्ने हिसाबमा मैले होल्डमा राखेँ होइन। त्यसपछि उहाँले मलाई फोनमा चाहिँ के कस्तो गाह्रो साह्रो परिरहेछ होइन, प्रतिबद्धताको के भयो भन्ने हिसाबमा सबै प्रश्नहरू सोध्नुभयो र मैले इमान्दार रूपमा होइन झुट नबोलिकन सबै कुरा भन्दाखेरि चाहिँ उहाँलाई टच भएछ क्या, यो कस्तो खालको फुच्ची हो, यसलाई मैले सहयोग गर्छु भन्दा पनि ऊ लिइरहेको छैन, भिजा पछाडि दिनु सबै कुरा भइसकेपछि होइन, भिजा पनि पाइसकेपछि सबै स्टडी फिक्स भइसकेपछि दिनु भनेर भनिरहेछ भन्ने हिसाबमा चाहिँ उहाँलाई छोएछ र छोएकै कारणले अथवा म इमान्दार भएको कारणले चाहिँ उहाँले पछाडि 1,70,000 दिनुभयो क्या मलाई। भनेपछि चाहिँ कुरा भनेको एउटा टार्गेट भएको एमाउन्ट पुग्ने कि नपुग्ने अथवा म पाइलट पढ्न सक्छु कि सक्दिनँ भन्ने कुरा होइन रहेछ क्या, म कतिको इमान्दार हुन सक्ने रहेछ, इमान्दारिता चाहिँ सबसेभन्दा ठुलो कुरा रहेछ।
इमान्दारिता पनि ठुलो कुरा। हजुर, अहिले तपाईँ फिलिपिन्समा बसेर पढ्दै हुनुहुन्छ, कति समय भयो र त्यसको बसाइ, पढाइ र बसाइको व्यवस्थापन र यो स्थिति कस्तो भइरहेछ रनिङ?
हजुर, त्यसमा फिलिपिन्समा के रहेछ भन्दाखेरि अन एराइभल भिजा हुँदो रहेछ। त्यो कारणले म अन एराइभल भिजामा गएँ यताबाट। त्यस पछाडि स्कुलले सबै डकुमेन्टेसनको कामहरू होइन, त्यहाँको नागरिक उड्डयनमा त्यहाँनिर भर्नुपर्ने डकुमेन्ट्सहरू, सबमिट गर्न पर्ने डकुमेन्ट्सहरू सबै स्कुलले नै गर्यो। त्यो कारणले त्यो समयक्रमको लागि मेरो मेडिकलको लागि लगभग 1 महिनाको समय लाग्यो। त्यो लगत्तै मेरो अब ग्राउन्ड क्लासेसहरू सुरु भयो, थ्योरी क्लासेसहरू सुरु भयो र थ्योरी क्लासेस हुनको लागि चाहिँ लगभग 4 महिनाको समय लाग्ने रहेछ। र थ्योरी क्लासेस चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि विद्यार्थीले चाहिँ सरलाई रिक्वेस्ट गर्नुपर्ने। खासमा चाहिँ हाम्रो पाइलट अध्ययनमा चाहिँ के हुन्छ भन्दाखेरि अरू विद्यार्थी अरू पढाइभन्दा भिन्न चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीले चाहिँ शिक्षक खोज्दै हिँड्नुपर्छ क्या खासमा चाहिँ। त्यो कारणले चाहिँ हाम्रो चाहिँ के रहेछ भन्दाखेरि विद्यार्थीले चाहिँ अब कति घन्टा पढ भन्छ त्यही हिसाबमा सरले पढाउनुहुन्छ र अरू विद्यार्थीहरूले चाहिँ लगभग दिनको 2 घन्टा 1 घन्टा पढ्ने रहेछ। त्यो कारणले चाहिँ 4 महिना 5 महिना लाग्ने ग्राउन्ड क्लास सघाउनको लागि। त्यही माथि अब इक्जामहरू कटाउन सकेन भने त ग्राउन्ड क्लास सकिन पनि 1 वर्ष 2 वर्ष लाग्न सक्छ। त्यो कारणले चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि मलाई चाहिँ ग्राउन्ड क्लास चाँडो सकाएर मेरो फ्लाइट ट्रेनिङ चाँडो गर्नु छ, एक्साइटमेन्ट ल्याउनु छ होइन। मलाई त सबैजनाले सहयोग गर्नुभएको, त्यही भएर मैले पढेर मात्रै बस्नु हुँदैन, मैले फ्लाइट ट्रेनिङ नै गरेर देखाउनुपर्छ, चाँडो गर्नुपर्छ भन्ने हिसाबमा ग्राउन्ड क्लासेसहरू एकदमै फास्ट गरेँ र मैले चाहिँ दिनमा 5 घन्टासम्म ग्राउन्ड क्लासेस गर्थेँ कि सरले ल्याएर पढाउँथेँ। अनि त्यस पछाडि अब 5 घन्टाको क्लास भयो, भोलिपल्ट बिहान इक्जाम, फेरि अर्को क्लास सुरु, अर्को सब्जेक्ट सुरु। त्यसरी एकदमै चाँडो गर्ने बेलामा चाहिँ मेरो 5 महिनाको ग्राउन्ड क्लासेस चाहिँ 29 दिनमा सक्यो। अनि 29 दिनमा सक्ने बित्तिकै मेरो सिमुलेटर क्लास भयो। अनि सिमुलेटर क्लास भनेको चाहिँ एउटा मोनिटर जस्तो हुन्छ जसमा चाहिँ अब रियल प्लेनमा उड्ने जस्तै एउटा आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरेको हुन्छ। अनि त्यसमा ट्रेनिङ हुन्थ्यो। तर मेरो चाहिँ अलरेडी नेपालमा ग्राउन्ड क्लासेस गर्दै गर्ने बेलामा चाहिँ लगभग 25 घन्टाभन्दा बढी सिमुलेटरमा म उडिसकेको थिएँ। त्यो कारणले उता त मेरो फ्लाइट सिमुलेटर त एकदमै स्मुथ भयो क्या। त्यो कारणले अब मेरो ग्राउन्ड क्लासेस एकदमै चाँडो सकेको कारणले अब म त सिनियरसँग पढ्न, सिनियरसँग ट्रेनिङ गर्ने अवसर पाएँ नि त मैले। त्यो कारणले त्यो सिनियरले पनि भर्खर भर्खर त्यो प्लेनलाई कसरी टेक अफ गर्ने होला, रनवेमा कसरी ट्याक्सी गर्ने होला सिक्ने बेलामा चाहिँ म चाहिँ त्यो ट्रिमहरू पनि चलाउँथेँ क्या। ट्रिमहरू चलाउनु चाहिँ अलिकति गाह्रो हुन्छ। अनि म चाहिँ सरहरूको अगाडि अनि त्यो सिनियरहरूको अगाडि साथीहरूको अगाडि त्यो देखाउनको लागि भए पनि ट्रिमहरू चलाउने होइन, मलाई यस्तो पनि आउँछ, भन्ने हिसाबमा त्यो रेडियो कलहरू गर्ने त्यसरी देखासेखी पनि गर्थेँ कि उनीहरूलाई गिज्याउने होइन, अलिकति रमाइलो पनि त्यस्तो गर्थेँ। अनि सिमुलेटर एकदमै राम्रो भयो। अनि त्यस पछाडि फ्लाइटको लागि रिलिज गरिदिनु भयो। अनि त्यसपछि मेरो फ्लाइट ट्रेनिङहरू भयो कन्टिन्युसली। अनि तपाईँले अघि बसाइको कुरा जोड्दै गर्ने बेलामा चाहिँ सुरुमा चाहिँ मलाई सानो कोठा दिएको थियो क्या, लगभग तलतिरपट्टि एउटा खाट भएको, माथितिरपट्टि एउटा खाट भएको होस्टेल दिनुभएको थियो।
ए
र मलाई चाहिँ मेरो आर्थिक अवस्था कमजोर भए पनि अथवा म चाहिँ ल एक किसिमले भनौँ न एउटा शब्द मागेरै पढेको भए पनि मलाई चाहिँ त्यस खालको रुम अलिकति ठिक लाग्दैन। किन भन्दाखेरि पढ्ने कोठा चाहिँ राम्रो चाहिन्छ र मैले चाहिँ भिडियोहरू पनि बनाउनुपर्छ, मान्छेहरूलाई बुझाउनुपर्छ। त्यो कारणले चाहिँ अब आफूसँगै बसेको साथी कस्तो पर्छ, ऊ कोलतमा फस्ने खालको साथी छ कि होइन, कस्तो खालको साथी छ मलाई त थाहा हुँदैन नि त। त्यो कारणले चाहिँ म चाहिँ एक्लै बस्छु भन्ने हिसाबमा स्कुललाई रिक्वेस्ट गरेँ र स्कुलले चाहिँ मलाई एकदमै राम्रो ठाउँमा एउटा राम्रो कोठामा राखिदिनु भयो। त्यो कारणले मेरो भिडियोहरू हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ एकदमै राम्रो कोठा पाएको छु मैले। अनि मलाई चाहिँ पढ्ने इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो चाहिन्छ पहिलादेखि नै।
तपाईँको सपना सफलतातर्फ अग्रसर हुँदैछ भनेर बुझ्नु पर्यो।
हजुर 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 हजुर
अब तपाईँको पाइलट कोर्स कहिले सकिन्छ र त्यसपछिको योजनाहरू के के छन्?
हजुर। अब पाइलट कोर्स सकिनको लागि धेरै समय लाग्दैन, तर धेरै समय लाग्दैन भन्ने हिसाबमा मैले हतार पनि गर्न मिल्दैन। मैले अब नेपालमा फर्किसकेपछि मैले नेपालमा जागिर पाउँछु कि पाउँदिनँ, नेपालको एभिएसन सेक्टर कुन अवस्थामा पुगेको छ अहिले भन्ने हिसाबमा सबै कुरा एक्नोलेज गर्नुपर्ने हुन्छ। त्यो कारणले त्यो सबै हेर्दै गर्ने बेलामा चाहिँ मलाई लगभग 1 देखि 1.5 वर्षको समय लाग्न सक्छ सकिनको लागि।
तपाईँले यो ट्रेनिङकै क्रममा पहिलो ल्यान्डिङ पनि गर्नुभयो, धेरै पटक पनि भयो होला।
हजुर हजुर हजुर
त्यो पहिलो पटक ल्यान्डिङ गर्दाको क्षण चाहिँ कस्तो रह्यो, कसरी स्मरण गर्नुहुन्छ?
हजुर। त्यसमा के भइदियो भन्दाखेरि ल्यान्डिङको कुराहरू पनि आउँछ, टेकअफको कुराहरू पनि आउँछ। र पहिला चाहिँ हाम्रो टेकअफ पछाडि अब अनि स्टल्सहरू सिकाउने, त्यस पछाडि स्लो फ्लाइटहरू सिकाउने, अनि बल्ल हामीलाई ल्यान्डिङतिर लानुहुन्छ।
हजुर
र ल्यान्डिङ स्पेसिफिकली अब ल्यान्डिङको कुरा गर्दै गर्ने बेलामा चाहिँ मैले भिडियोहरू पनि हाल्ने गरेको थिएँ ल्यान्डिङको चाहिँ त्यो बेलामा। र ल्यान्डिङ चाहिँ मलाई पहिल्यैदेखि नै गाह्रो लाग्थ्यो। सिमुलेटर प्र्याक्टिस नेपालमा हुँदाखेरि सिमुलेटर प्र्याक्टिस गर्दादेखि नै मलाई गाह्रो लाग्थ्यो। किन भन्दाखेरि म आफैले सिक्ने बेलामा म आफै एक्लै भएर सिकेँ। त्यो कारणले ल्यान्डिङ भनेको जहिले पनि कुनै पनि जुनै पनि विद्यार्थीको लागि गाह्रो लाग्छ र अलिकति ल्यान्डिङ भनेको टेकअफभन्दा डेन्जरसै हुन्छ जहिले पनि। त्यो कारणले मलाई सुरुदेखि नै गाह्रो लाग्थ्यो। किन भन्दाखेरि सिमुलेटरमा प्र्याक्टिस गर्ने बेला पनि सिमुलेटर चाहिँ प्लेनभन्दा अलिकति बढी सेन्सिटिभ हुन्छ, अलिकति हलचल गर्ने बित्तिकै पनि रनवेभन्दा अलिकति टाढा गइदिने खालको हुन्छ क्या सिमुलेटर भनेको। त्यो कारणले ल्यान्डिङको कुरामा चाहिँ म अलिकति कन्फिडेन्ट थिएन। तर चाहिँ सरले चाहिँ मलाई आफैले गाइड गरेर होइन, सुरुको बेलामा त सरले आफैले ल्यान्ड गरेर चाहिँ ल मैले कसरी गर्छु हेर भनेर भन्नुभयो। त्यस पछाडि फेरि सरले नै गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै मलाई कन्ट्रोलहरू छुन दिनुभयो। त्यो कारणले अलिकति गाह्रै हुन्छ ल्यान्डिङ भनेको, तर पनि ल्यान्डिङ गर्ने बेलामा चाहिँ मजा लाग्दो रहेछ। किन भन्दाखेरि हाम्रो चाहिँ एभिएसनमा चाहिँ एउटा टर्म के छ भन्दाखेरि होइन, टेकअफ भनेको चाहिँ जहिले पनि अप्सनल हुन्छ अरे। टेकअफ चाहिँ गरे पनि हुन्छ अरे, नगरे पनि हुन्छ अरे। त्यो चाहिँ जहिले पनि चोइस हुन्छ अरे क्या पाइलटको लागि। आज टेकअफ गर्ने प्लेन उडाउने कि नउडाउने भनेको चाहिँ एउटा चोइस हुन्छ अरे। तर चाहिँ एकचोटि कुनै पनि प्लेन चाहिँ हावामा उडिसकेपछि ल्यान्डिङ चाहिँ जसरी पनि गर्नुपर्छ अरे क्या। त्यो कारणले ल्यान्डिङ भनेको चाहिँ अब एउटा इम्पोर्टेन्ट लेसन हो, ल्यान्डिङ गर्न पाइलटले सिक्नुपर्छ। त्यो कारणले गाह्रो पनि थियो, तर सरले राम्रोसँग गाइड गरिदिएको कारणले राम्रै भयो। त्यो कारणले मेरो सरले चाहिँ मलाई कसरी सिकाउनुहुन्थ्यो भन्दाखेरि चाहिँ ल्यान्डिङको बेलामा पनि ल्यान्डिङ गर्नुभन्दा 4 सेकेन्ड 3 सेकेन्ड अगाडि पनि मलाई थाहा हुँदैन थियो क्या मैले ल्यान्डिङ आज गर्छु कि गर्दिनँ भनेर। किन भन्दाखेरि 3 सेकेन्ड 4 सेकेन्डभन्दा अगाडि सरले गो अराउन्ड भयो भने गो अराउन्ड गर्नु पऱ्यो। त्यसपछि सरले टच एन्ड गो भन्यो भने मैले प्लेनलाई रनवेमा टच त्यहाँनिर छुएर मात्रै म फेरि उडिहाल्नु पऱ्यो। सरले फुल स्टप भन्यो भने मैले रनवेमा रोक्नु पऱ्यो। त्यो कारणले गाह्रो थियो। सरले मलाई गाह्रै तरिकाले सिकाउनु भयो, तर पनि सर राम्रो परेको कारणले, इन्स्ट्रक्टर राम्रो परेको कारणले ल्यान्डिङ लेसनहरू एकदमै राम्रो भयो। अनि मलाई चाहिँ अब दिनमा 1 घन्टाको उडानमा अनि त्यस पछाडि 3-4वटा ल्यान्डिङ भयो होला जस्तो लाग्थ्यो। तर पछाडि चाहिँ अब त्यहाँनिर एयरपोर्टमा गएर बुझ्ने बेलामा चाहिँ 12वटा ल्यान्डिङ, 13वटा ल्यान्डिङ, 8वटा ल्यान्डिङ भएको रहेछ क्या। त्यो कारणले ल्यान्डिङहरू टन्नै पनि भयो। त्यो कारणले अहिले चाहिँ ल्यान्डिङ गर्न चाहिँ स्पेसल्ली अरू सिक्ने भन्दा पनि, अरू कुरा सिक्ने भन्दा पनि स्पेसल्ली ल्यान्डिङ चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ अहिले पनि।
हजुर, धेरैको साथ पाएर तपाईँलाई जुन हातमा हात मिलाउने हातहरू धेरै तपाईँले प्राप्त गर्नु भएर अहिले तपाईँ सपनाको संसारमा हुनुहुन्छ।
हजुर हजुर
र यही तपाईँ जस्तै अन्य नागरिकहरू, अन्य पढ्न चाहने र केही गर्न चाहनेहरूको के अरे विद्यार्थीहरू भर्खरै एसईई दिएर होइन +2 गरेर अब चाहिँ ठुलै पढ्ने सोच बनाउने विद्यार्थीहरूको लागि चाहिँ तपाईँ एकजना प्रेरणाको स्रोत पनि हो, सामान्य वर्गको नागरिकको पनि प्रेरणाको स्रोत बन्नुभयो। उहाँहरूको लागि चाहिँ तपाईँले कस्तो सन्देश दिनुहुन्छ, के छ तपाईँको धारणा?
हजुर। म यसमा के भन्न चाहन्छु भन्दाखेरि जहिले पनि मैले कुनै अन्तर्वार्ता दिँदै गर्ने बेलामा अथवा कुनै पनि भिडियो बन्दै त्यहाँनिर बढाउँदै गर्ने बेलामा, बनाउँदै गर्ने बेलामा चाहिँ म के भन्ने गर्छु भन्दाखेरि आमा बुवा हुनुहुन्छ भने उहाँले छोराछोरीलाई राम्रोसँग पढाउनुपर्छ, छोराछोरीलाई चाहिँ आफू विद्यार्थी भएर चाहिँ छोराछोरीले आफूलाई पढाउन लगाउनुपर्छ र विद्यार्थीहरू छ भने राम्रोसँग पढिदिनुपर्छ भन्ने चाहिँ म जसलाई पनि भन्दै हिँड्छु क्या। त्यो कारणले चाहिँ अहिलेको जमानामा पढाइ नभइकन केही पनि हुँदैन जस्तो मलाई लाग्छ होइन। अब पहिला मेरो पढाइ राम्रो भएको कारणले त मैले अभियान गर्न सकेँ। पहिला मेरो पढाइ राम्रो नभएको भए मलाई सहयोग गर्नुहोस् होइन, म अभियान चलाउँछु भनेर मैले कसरी भन्न सक्छु। त्यो कारणले पढाइ is important होइन, पढाइ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर हरेक विद्यार्थीले चाहिँ आफ्नो पढाइलाई कसरी राम्रो बनाउने, पढाइमा आफू कसरी अब्बल हुन सक्छु भन्ने हिसाबमा चाहिँ रिसर्च गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो पालामा त मोबाइल फोन थिएन, इन्टरनेट थिएन, त्यसै गरेर गुगल पनि एकदमै लेट इन्ट्रोड्युस भएको, त्यही भएर अहिलेको जमानामा त सबै कुरा छ नि त, इन्क्लुडिङ च्याट जिपिटीहरू सबै, जेमिनाईहरू सबै, अब इन्क्लुडिङ एआईहरू, एआईको जमानामा त्यही भएर नयाँ कुरा सिक्ने बेलामा अहिले गाह्रो छैन। त्यो कारणले चाहिँ विद्यार्थीले चाहिँ अहिले चाहिँ होइन इन्टरटेनमेन्टतिर लाग्ने होइन, रमाइलो गर्नेतिर लाग्ने भन्दातिर पनि सकेसम्म चाहिँ टेक्नोलोजीको एकदमै बेस्ट युटिलाइज गरेर चाहिँ आफूले धेरै सिक्नेतिर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को भनेको चाहिँ कोही विद्यार्थीले चाहिँ पाइलट पढ्छु भनेर अगाडि बढ्दै गर्ने बेलामा, डक्टर इन्जिनियर पढ्छु भनेर अगाडि बढ्दै गर्ने बेलामा नेपालमा अभियसली पनि धेरै च्यालेन्जेसहरू छ। नेपालमा धेरै कुरा इम्प्रुभमेन्ट हुन अझै पनि जरुरी छ जस्तो मलाई लाग्छ। त्यो कारणले हार चाहिँ मान्नुहुन्न, अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
ठुलो सपनाको संसार र आफ्नै पारिवारिक अवस्था, बुवा मम्मी छुटेर होइन अब दोस्रो विवाह भएको कुरा यहाँले पनि गर्नुभयो।
हजुर हजुर
बुवा र मम्मी साथमा नहुँदा, आफ्नो साथमा नहुँदा र मामा घरमा बसेर पढ्दाको क्षणलाई कसरी सम्झिनुहुन्छ?
हजुर। त्यसमा के लाग्थ्यो भन्दाखेरि सुरु सुरुमा त अब नराम्रो लाग्थ्यो, किन भन्दाखेरि जहिले पनि अब बुवाले चाहिँ मलाई म कक्षा 1 मा हुँदाखेरि अर्को बिहे गर्नुभएको जस्तो मलाई लाग्छ। अनि लगभग बुवासँग त्यति साह्रो टच मेरो किपिङ टच भएन बुवासँग चाहिँ। त्यो कारणले मैले जिन्दगीमा जे जे सपनाहरू देखेँ, भोलि पर्सि अब प्लेन उडाउँछु भन्ने सपनादेखि लिएर होइन, फर्स्ट टेकअफ हुँदाखेरि पनि मेरो मम्मीसँगै हुन्छ होला भन्ने खालको सपनाहरू मैले देख्थेँ। हरेक सपना मैले मम्मीसँग देखेँ, तर पछाडि मम्मीले पनि अर्को बिहे गर्ने बेलामा चाहिँ अलिकति चित्त चाहिँ दुख्यो, चित्त दुखाइ भयो, अलिकति नराम्रो लाग्ने भन्ने कुरा भइहाल्छ। तर पनि कुनै घाउ भइसकेपछि त्यो घाउ बिस्तारै निको हुन्छ भने जस्तै मेरो पनि घाउहरू बिस्तारै बिस्तारै निको हुँदै गयो। त्यो कारणले सुरुको अवस्थामा गाह्रो थियो। मामा घरमा बसेर पढ्दै गर्ने बेलामा पनि एक हिसाबले माइजूले आफ्नो छोराछोरीले गरेको माया देख्दाखेरि पनि आफूलाई अलिकति होइन नराम्रो लाग्ने, मेरो पनि मम्मी भइदिएको भए हुन्थ्यो भन्ने खालको कुरा त्यो बेलामा आउँथ्यो। तर अहिलेको लागि समय त्यस खालको दुःखको कुरा गर्ने समय होइन जस्तो मलाई लाग्छ होइन। तर सम्झिने बेलामा, एक्लै हुने बेलामा म त्यो दुःखको पलहरू सम्झिन्छु र त्यसलाई चाहिँ एउटा मोटिभेसनको रूपमा हेर्छु।
यो सङ्घर्षको क्षणमा तपाईँले उहाँहरूको साथ कतिको पाउनुभयो?
हजुर हजुर। त्यसमा अब उहाँहरूको साथ सपोर्ट छ। त्यसै गरेर त्योभन्दा पनि आमा बुवा भनेको जहिले पनि भगवान् जस्तो हुन्छ भनेर भनिन्छ नि, जहिले पनि दुःख सुख परेको बेलामा चाहिँ एउटा भगवान्को रूपमा प्रकट हुन्छ भन्ने हाम्रो नेपाली चलन छ नि। त्यो कारणले उहाँहरूको सदैव आशीर्वाद छ अनि त्यही कुरामा चाहिँ अब खुसी छु भनौँ न, त्यही कारण उहाँहरूको आशीर्वाद छ।
हजुर, अब हामी फरक प्रसङ्गमा थोरै जोड्न चाहन्छौँ।
हजुर
पारिवारिक अवस्था र हाम्रो दुःख सङ्घर्षले कुनै दिन फ्रड गरेको क्षण याद छ?
हजुर। त्यस्तो फ्रड गरेको छैन, मलाई याद छैन। जस्तै अब फ्रड भन्ने टर्मलाई अब कुन रूपमा परिभाषित गर्ने भन्ने कुराले पनि अलिकति महत्त्व राख्छ। हजुर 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 हजुर।
सानोतिनो डाँट छलकपट गरेको कहिले जिन्दगीमा त्यस्तो अनुभव छ भन्न खोजे
ए त्यस्तो कुरामा लगभग तपाईँले अभियानको कुरामा जोड्नु भएको कि पहिला?
होइन?
हजुर हजुर हजुर
आफ्नो व्यक्तिगत लाइफमा अहिलेसम्म जुन दिन जन्म भयो, जन्मदेखि अहिलेसम्मको अवधिसम्म केही त्यस्तो घटनाहरू छन् कि भन्न खोजे?
हजुर। त्यस्तो कुरामा चाहिँ स्पेसली म टिचिङ गरेको अवस्थाको कुराहरू म सम्झिन्छु। त्यो बेलामा चाहिँ फटाइ गरेको कुरामा चाहिँ त्यो बेलामा म के थिएँ भन्दाखेरि स्कुलको पनि म्याथमेटिक्स टिचर, कक्षा 4देखि कक्षा 9सम्म पढाउने, त्यस्तै गरेर कलेजको पनि टिचर, 11ले पढाउने, 12मा पनि मेरो बिजनेस म्याथमेटिक्स थियो त्यो बेलामा, 11 12ले पनि पढाउने, त्यसपछि म होस्टेल इन्चार्ज पनि थिएँ। त्यो कारणले चाहिँ अब स्कुलको मिटिङ हुने बेलामा पनि म उपस्थित हुनुपर्ने, कलेजको मिटिङमा पनि उपस्थित हुनुपर्ने, त्यसै गरेर होस्टेलको मिटिङमा पनि उपस्थित हुनुपर्ने खालको अवस्थामा चाहिँ म के गर्थेँ भन्दाखेरि प्रिन्सिपल सरको एकदमै साथ सपोर्ट ममा, प्रिन्सिपल सरले मलाई एकदमै मान्ने, किन भन्दाखेरि म होस्टेल इन्चार्ज पनि थिएँ नि त त्यो बेलामा। त्यो कारणले चाहिँ म चाहिँ स्पेसल्ली स्कुल लेभलमा हुने सेकेन्डरी इन्चार्जको म्यामहरूलाई चाहिँ म अलिकति अटेरी गर्थेँ क्या, जहिले पनि उल्टो काम गर्न खोज्थेँ क्या। किन भन्दाखेरि सरहरू चाहिँ कम सङ्ख्यामा हुनुहुन्थ्यो र फिमेल म्यामहरू चाहिँ धेरै सङ्ख्यामा हुनुहुन्थ्यो क्या। त्यो कारणले पनि सङ्ख्याको हिसाबमा पनि उहाँहरूले पेल्न खोज्थेँ र म पनि के कम भन्ने हिसाबमा पेल्न खोज्थेँ क्या। त्यो कारणले सर म्यामले स्पेसली कुमारी म्याम हुनुहुन्थ्यो, उहाँलाई त एकदमै सरी भन्न चाहन्छु यहाँदेखि। अनि उहाँले चाहिँ ल दिपेन्द्र सर आज एसेम्ब्ली बस्दै गर्ने बेलामा सरहरू हुनुहुन्न, तपाईँ आउनुपर्छ भन्यो भने म कहिले पनि जान्न थिएँ कि त्यस्तो अवस्थामा चाहिँ। उहाँले तपाईँको खाँचो छ आउनुपर्छ भन्ने बित्तिकै म जान्न थिएँ क्या। अनि म चाहिँ प्रिन्सिपल सरको पावर लगाएर प्रिन्सिपल सरको कोठामा गएर बस्ने, सरसँग गफ गरेर बस्ने होइन, होस्टेलको यो कुरा छलफल गर्नु छ भन्ने हिसाबमा बहाना बनाएर हुन्छ कि त्यस्तो खालको फटाइ गर्न खोज्दा क्या। र अर्को भनेको चाहिँ मलाई के पनि सम्झना छ भन्दाखेरि होस्टेल इन्चार्ज म, तर पनि म चाहिँ सरहरूलाई चाहिँ होइन, स्पेसली सरहरू मेरो ग्रुपको सरहरूलाई चाहिँ हामीले चाहिँ अब हप्तामा दुई दिन बिदा चाहिन्छ भन्ने हिसाबमा हामीले आन्दोलन गर्नुपर्छ, विरोध गर्नुपर्छ, बैठक बनाउनुपर्छ, अरू स्कुलको टिचरहरूलाई पनि हाम्रो ग्रुपमा सामेल गर्नुपर्छ र हामीले चाहिँ यो कुरा चाहिँ देशव्यापी आन्दोलन गरेर चाहिँ हामी शिक्षकको चाहिँ के जिन्दगी छैन र होइन, एक दिन भएको एक दिन पनि अब हामीले चाहिँ विद्यार्थीको चिन्ता लिएर बस्नुपर्ने होइन, हामीले कुन दिन नुहाउने, कुन दिन हामी रमाइलो गर्न जाने, त्यो कारणले शिक्षकको जिन्दगी भएन, त्यो कारणले चाहिँ 2 दिन बिदा चाहिन्छ भन्ने हिसाबमा आन्दोलन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो सरहरूले उचाल्ने होइन, त्यस्तो त्यस्तो फटा कामहरू गर्ने चाहिँ मेरो स्वभाव थियो क्या त्यो बेलामा। अब यसलाई फटाइको रूपमा भन्दा पनि होइन, नयाँ नयाँ कुराहरू गर्न खोज्ने, एक्सपेरिमेन्टहरू गर्न खोज्ने, तर पनि अब प्रिन्सिपल सरले यस्तो कुरा देखेर पनि मलाई हाँस्नुहुन्थ्यो क्या होइन, उसको अब यो अब लालकाजीको छोरा हो, यसको बुवा पुलिसै हो, त्यो कारणले पुलिसको छोराले अभियसली पनि यस्तो फटाइहरू गर्न खोज्छ भन्ने हिसाबमा मलाई नर्मल रूपमा लिनुहुन्थ्यो होइन, आफ्नो छोराको रूपमा हेर्नुहुन्थ्यो। अनि त्यस्तो थियो मेरो चाहिँ। हजुर
भनेपछि नेपाल प्रहरीमा जागिर हुनुहुन्छ तपाईँको बुवा?
हजुर, बुवा चाहिँ हजुर
ए, कहिले साल, अहिले कति वर्षको उमेर हुनुभयो उहाँ?
हजुर हजुर, मलाई त बुवाको पनि म उमेर थाहा छैन, मम्मीको पनि उमेर थाहा छैन होइन।
पहिल्यैदेखि हो?
अनि बुवा चाहिँ रिटायर भएको लगभग 5-6 वर्षभन्दा पनि 7-8 वर्ष भइसक्यो उहाँ रिटायर हुनुभएकै। उहाँ चाहिँ पहिला शान्ति सेना पनि जानुभयो, नेपाल प्रहरीमा हुनुहुन्थ्यो।
ए ए
अनि लगभग बुवासँग त्यसरी धेरै महिनासम्म त्यहाँनिर सङ्गत गरेर बुवालाई कस्तो हुनुहुन्छ, बुवाको स्वभाव कस्तो छ भन्ने खालको अवसर पनि मैले पाइनँ। र जुन बेलामा चाहिँ म मामा घर बसेर पढ्थेँ ललितपुरमा, म बुवालाई भेट्न यता बहुत आइरहेको थिएँ त्यो बेलामा फीको कुराहरू होइन, आफूलाई अब पैसा चाहिएको बेलामा म आइरहेको थिएँ। अनि त्यो बेलामा बुवा हलदार हुनुहुन्थ्यो र बुवाले चाहिँ अनि होइन मलाई चाहिँ छोरा बुवा चाहिँ अलिकति स्ट्रिक्टै छ भन्ने हिसाबमा देखाउनले भए पनि अलिकति त्यो जेलको कैदीहरूले पिटे जस्तो गर्ने होइन, म स्ट्रिक्ट छु जस्तो देखाउन खोज्नुहुन्थ्यो क्या।
हजुर।
अनि मलाई चाहिँ हाँस उठ्थ्यो होइन, बुवाले देखाउन खोज्नु भएको भन्ने हिसाबमा हाँस उठ्थ्यो। बुवाको सम्झनाहरू त्यस खालको छ। सानो बेलामा बुवाको बाइक चढ्दै गर्ने बेलामा चाहिँ बुवाले चाहिँ त्यो मोडहरूमा बाइकलाई अलिकति ढल्काउन खोज्ने क्या, छोरा अलिकति हाँसोस् डराओस् भन्ने हिसाबमा। अनि मलाई चाहिँ त्यो कुराहरू सम्झना छ होइन सानो बेलाको, त्यस्तै छ बुवाको कुराहरू।
तपाईँ आफन्तको साथको जरुरी खासै नठान्ने होइन, सानोतिनो कुरामा आफै टाल्न खोज्ने, आफै सङ्घर्ष गर्ने।
हजुर
अनि +2 पढ्दै गर्दाखेरि एकपटक +2को अब 12को कि 11को पढ्दै गर्दाखेरि चाहिँ जुन फी नपुगेरखेरि चाहिँ एक वर्षको परीक्षै दिन पाइएन भन्ने कुरा पनि आएको थियो, त्यो कतिको सत्यता छ?
हजुर हजुर, त्यसमा के थियो भन्दाखेरि 11-10सम्म मैले मामा घर बसेर पढेँ होइन, कक्षा 8, 9 र 10, 8सम्म त म मम्मीसँग गाउँमै थिएँ। त्यसपछि 11-12 पढ्ने बेलामा चाहिँ अब बुवासँग बसेर पढ्नुपर्छ भन्ने खालको मामाहरूको कुरा, किन भन्दाखेरि छोराछोरी भइसकेपछि पढाउने भनेको बुवा हो, बुवासँग नजिक हुनुपर्छ भन्ने हिसाबमै उहाँले भन्नुभयो। त्यही भएर बुवासँग बस्दै गर्ने बेलामा चाहिँ अब कान्छी मम्मीसँग होइन, स्टेप मदरसँग कुरा नमिलेको कारणले चाहिँ म घरबाट निस्किनु पर्ने अवस्था आयो होइन। अब अलिकति अनौठै हुँदो रहेछ अलिकति सुन्ने बेलामा पनि अहिले अलिकति हाँस उठ्ने कुराहरू होइन, जस्तै अब पढिराखेको बेलामा त्यहाँनिर मिटर बक्स अफ गरिदिने, बत्ती अफ गरिदिने होइन, अनि पढिरहेको बेलामा त्यो खुट्टामा काउकुती लगाइदिने खालको कुराहरू क्या, त्यो सुन्ने बेलामा पनि अलिकति हाँस उठ्दो सुनिन्छ, अलिकति अजिब सुनिन्छ होइन, त्यस खालको कुराहरू।
हजुर।
अब यसलाई चाहिँ के रूपमा लिउँ भन्दाखेरि अब उहाँले कान्छी मम्मी भइसकेपछि उहाँको त्यो धर्म नै हो, उहाँको त्यो ड्युटी नै हो, उहाँले त्यो ड्युटी निभाएको, त्यो कुरामा केही असामान्य छैन। त्यो कारणले म एक्लै बस्न थालेँ। अनि एक्लै बस्न थाल्ने बेलामा त्यो बेलामा मेरो मम्मीको हस्बेन्ड अथवा मैले उहाँलाई अङ्कल भनेर सम्बोधन गर्छु, उहाँले मलाई भेट्ने बेला मलाई 3000 रुपियाँ दिनुभएको थियो। अनि मैले त्यो 3000 रुपियाँको यतापट्टि गर्कोमा एउटा रुम लिएँ र रुममा चाहिँ मेरो म्याट्रिक्स थियो र मेरो किताबहरू मात्रै थियो। अनि त्यसरी मैले बसेर पढेँ। अनि पढ्दै गर्ने बेलामा चाहिँ मैले 11 पनि लगभग 4 महिना 5 महिना जति म क्लासमा रेगुलरली गएर पढेँ मैले। त्यस पछाडि एक्लै बसिसकेपछि अब मैले कमाउनु पऱ्यो, खानु पऱ्यो, त्यसको लागि चाहिँ मैले ट्युसन सेन्टरहरूमा ट्युसन पढाउँथेँ कक्षा 11को लागि र स्पेसली ट्युसन सेन्टरमा 9 र 10को विद्यार्थीहरूलाई म्याथमेटिक्स अनि 11, 12लाई फिजिक्स पढाउँथेँ त्यो बेलामा। अनि त्यो कारणले त्यसरी नै अब पढाइतिर रुमिलेँ होइन, एउटा टिचर भएर अगाडि बढ्दै। र त्यो टिचिङ गरेर आएको तलबले चाहिँ अब स्कुलको फी तिर्न पनि नसक्ने, कलेजको फी तिर्न पनि गाह्रो थियो, किन भन्दाखेरि कलेजको फी त्यही माथि अब साइन्स फ्याकल्टी भन्ने बित्तिकै महँगो पर्न आउँछ, त्यो कारणले मैले तिर्न सकिनँ र मैले 11को इक्जाम दिन सकिनँ। त्यो कारणले मैले लेखमा पनि के भन्ने गरेको छ भन्दाखेरि अब म चाहिँ विद्यार्थीहरूलाई पढाउनको लागि बसमा जान्थेँ। त्यो बेलामा त्यो 11-12को परीक्षा दिन चाहिँ अब विद्यार्थीहरू चाहिँ हल्ला गर्दै बाटोमा हिँड्ने बेलामा चाहिँ मलाई कस्तो नराम्रो लाग्थ्यो क्या त्यो बेलामा, अहिले सम्झिने बेलामा। र म चाहिँ सकेसम्म बसभन्दा पनि म हिँडेर जान्छु भन्ने खालको भावना मनमा आउँथ्यो क्या, किन भन्दाखेरि बसमा गयो भने त म देखिहाल्छु, बसमा त अब विद्यार्थीहरू चढ्छ होइन, विद्यार्थीहरूले क्वेसन पेपर डिस्कस गर्ने बेलामा पनि होइन मैले परीक्षा दिन पाइनँ। एउटा विद्यार्थीलाई आफ्नो पढाइबाट आफ्नो परीक्षाबाट वञ्चित हुनु जस्तो होइन त्यो दुःख केही पनि हुँदैन जस्तो मलाई लाग्छ।
दुःखद कुरा।
त्यस पछाडि अब मैले लगभग अब 11-12 मैले फेरि पढ्न पाउँछु भन्ने खालको मैले दिमागबाट हटिसकेको थिएँ कि त्यो बेलामा। अनि त्यो कारणले पछि के भइदियो भन्दाखेरि 12मा त म कलेजै गइनँ। त्यस पछाडि 12को अन्तिम लगभग माघको अन्तिममा अथवा फागुनको सुरुवाती अवस्थामा चाहिँ कलेजले मलाई फोन गरेर ल तिमीले 11-12को फी चाहिँ तिर्न सक्छौ भने तिमीले 11को पनि परीक्षा दिन पाउँछ, 12को पनि परीक्षा दिन पाउँछ भनेपछि चाहिँ मैले अब मम्मीलाई नै भनेँ र मम्मीले सहकारीमा जम्मा भएको पैसा चाहिँ निकालेर मलाई पठाउनु भयो। लगभग अब 70,000 जस्तो मैले पैसा पेमेन्ट गरिसकेपछि चाहिँ मैले परीक्षा दिन पाउने भएँ। तर समस्या के थियो भन्दाखेरि अब परीक्षा दिन पाउँछु तर म त साइन्सको विद्यार्थी हो, परीक्षा दिन गाह्रो हुन्छ। 11मा पनि कक्षा त्यहाँनिर क्लास गएको छैन। हजुर, 11मा पनि अब सुरुवाती अवस्थामा हिट एन्ड थर्मोडाइनामिक्स पढेँ होइन, त्यसपछि मेकानिक्स पढेँ, जुन जुन कोर्स पढेँ मैले ट्युसन सेन्टरमा त्यति मात्रै पढाउने, अरू पढाउन सक्दिनँ होइन, त्यही पढाउने, जुन जुन कक्षा कोठामा पढेँ 4 महिना पढ्ने बेलामा त्यही पढाउँथेँ म, त्यसरी नै चलेँ।
कन्टिन्यू भएको छैन।
अब 11को पनि पढाएको छैन, 12को पनि पढाएको छैन, तर परीक्षा भनेको त अब फागुनमा भर्ना भइसकेपछि त वैशाखमा त परीक्षा हुन्छ, त्यो कारणले दिनरात पढ्थेँ म। अनि म त्यो बेलामा होस्टेलमा पढाउँथेँ र होस्टेलमा 12 बजीसम्म पढाउने विद्यार्थीहरूलाई, किन भन्दाखेरि कक्षा 10को विद्यार्थीहरू हुन्छ उनीहरूलाई पढाउनु पऱ्यो। अनि 12 बजिसकेपछि 3 बजीसम्म पढ्यो, 4-5 बजे फेरि सुत्यो, फेरि बिहान उठेर विद्यार्थीहरूलाई पढाउनु पर्ने अवस्था थियो। तैपनि म पढेको पढेँ पढेको पढेँ गरेँ र ठ्याक्क लाएर त्यो बेलामा कोरोना भएको कारणले चाहिँ अनि ठ्याक्क कोरोनाको लकडाउन सुरु भयो। त्यसपछि म गाउँमा गएर आरामले पढ्ने अवसर पाएँ र अर्को वर्षको मङ्सिरको पहिला हप्ता मैले 11को परीक्षा दिएँ र अन्तिम हप्तामा चाहिँ मैले 12को परीक्षा दिएर चाहिँ मेरो चाहिँ 3.22 GPA छ होइन, जुन चाहिँ लगभग B+ भयो होइन। त्यो कारणले B+ आयो भन्दाखेरि मलाई लाज लाग्छ, किन भन्दाखेरि A+को विद्यार्थीले B+ ल्याउँदाखेरि अलिकति लाज त लाग्छ नै, तर पनि अरू हजुर तर पनि कलेज नगइकन B+ ल्याउनु भनेको राम्रै लाग्छ र अरू साथीहरूको पनि त्यति साह्रो राम्रो रिजल्ट आएको रहेनछ, त्यो कारणले खुसी नै लाग्यो।
आफ्नो सङ्घर्षको बावजुद। हजुर, तपाईँ त्यतिखेर कुन विद्यालयमा पढाउनुहुन्थ्यो?
हजुर, त्यो बेलामा विट्स एकाडेमी भनेको बौद्धमा छ, विट्स एकाडेमीमा मैले पढाएँ 4-5 लगभग 5 वर्ष जस्तै समय मैले त्यहाँनिर व्यतीत गरेँ। अर्को भनेको ट्रिकन एकाडेमी भन्ने छ नारायणटारमा, त्यहाँ पढाएँ। यहाँनिर कैलाश बोधि सेकेन्डरी स्कुल जहाँ चाहिँ अब टिबेटन विद्यार्थीहरू पढ्छ होइन, त्यहाँ पनि महँगो विद्यालय हो, त्यहाँ पनि मैले पढाएँ होइन। त्यो कारणले धेरै ट्युसन सेन्टरहरू भनेको अब सरस्वती नगर टिचिङ सेन्टर भन्ने थियो, ट्युसन सेन्टर भन्ने थियो, त्यहाँ पढाएँ, धेरै ठाउँमा पढाएँ मैले खासमा। हजुर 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 हजुर
हजुर, अब भने हामी अन्तिममा छौँ। तपाईँको नजरमा फरक प्रसङ्ग छ, साथी र सारथी कसरी बुझ्नुहुन्छ?
हजुर। साथी र सारथी भन्ने बित्तिकै अब मेरो साथीहरूको कुरा अब झट्ट सम्झिने बेलामा मलाई कस्तो लाग्छ भन्दाखेरि साथीहरूसँग म एकदमै धेरै डिबेट गर्छु होइन। त्यो कारणले साथीहरू मलाई यस्तै हुनुपर्छ, साथी भनेको यस्तै हो भन्ने चाहिँ मलाई लाग्दैन। तर साथी भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि जति नै झगडा गरे पनि, जति नै होइन झगडा गरेर होइन तर ममा भने पनि पढ्ने बेलामा चाहिँ उनीहरू एकजुट हुन आउँदो रहेछ क्या। जुन चाहिँ एउटा साथीको चाहिँ एउटा राम्रो पर्सपेक्टिभ अथवा राम्रो साइड चाहिँ त्यो रहेछ खासमा। अनि अब जसको पनि साथीहरू हुन्छ होइन, कुनै मान्छेको धेरै साथीहरू हुन्छ, कुनैको कम साथीहरू हुन्छ। मलाई चाहिँ अब कम साथी भएको मनपर्छ, त्यही भएर मेरो एकदमै कम साथी छ। लगभग साथीहरू भनेको अब गर्ने हो भने एकदम 2 जना 3 जना मात्रै साथी होला। तैपनि 2 जना 3 जना साथीमा पनि म धेरै झगडा गर्छु, उनीहरूसँग डिबेट गर्छु होइन, यो भएन त्यो भएन, यसरी गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने गर्छु। उनीहरू अब रमाइलो गर्नेतिर लाग्ला के होला होइन, मिल्दैन कुराहरू त हामी धेरै झगडा गर्छौँ, तर पनि दुःख सुख परेको बेलामा हामी एकजुट भइहाल्छौँ। त्यो कारणले मेरो साथीहरू त्यस्तो हुनुहुन्छ र साथी भनेको त्यस्तै हुनुपर्छ जस्तो मलाई लाग्छ। जे जस्तो भए पनि दुःख परेको बेलामा, एक्लै भएको बेलामा चाहिँ साथ दिनको लागि टुप्लुक्क आइपुग्नुपर्छ होइन। त्यो पहिलाको जमानामा भगवान्हरूको बेलामा चाहिँ त्यो नारायण भन्ने होइन एउटा भगवान् चाहिँ टुप्लुक्क त्यो आइपरेको त्यो आइपुग्थ्यो नि त होइन, जुनै पनि अवस्थामा त्यहाँ।
त्यही चाहिँ सच्चा साथी।
हजुर हजुर, त्यस्तो खालको हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर
हजुर, तपाईँको नजरमा चाहिँ यो जुन सङ्घर्ष, सपना र दुःख के रहेछ?
हजुर। यसमा चाहिँ के रहेछ भन्दाखेरि दुःख भन्ने कुरा केही पनि हुँदैन होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि दुःख र सुख जहिले पनि आधी आधी हुन्छ र जहिले पनि दुःखलाई चाहिँ सङ्घर्ष र दुःखलाई चाहिँ फरक ढङ्गमा हेर्नु हुँदैन जस्तो मलाई लाग्छ होइन। त्यो भनेको जहिले पनि मान्छेको चोइसमा भर पर्ने कुरा हो। कुनै मान्छेले सङ्घर्ष गरिरहेछ भने त्यसलाई दुःखको रूपमा लिन्छ होइन। जस्तै मसँग अहिले पैसा छैन र मैले चाहिँ यहाँदेखि चाबेलसम्म हिँडेर जानु पऱ्यो भने त्यसलाई सङ्घर्ष मान्ने कि दुःख मान्ने होइन। कुनै व्यक्तिले चाहिँ त्यसलाई दुःख मान्छ होइन, मैले यस्तो पनि दुःख गर्नु पऱ्यो, मैले हिँडेर जानु पऱ्यो।
कसैले भाग्य पनि मान्छन्।
हजुर हजुर, कसैले त्यसलाई भाग्यको रूपमा लिन्छ, कसैले त्यसलाई अपर्च्युनिटीको रूपमा लिन्छ। त्यो कारणले म चाहिँ कुन रूपमा लिन्छु भन्दाखेरि अभियसली पनि मसँग पैसा छैन भने हिँडेरै जानुपर्छ नि। त्यो कारणले म त्यसलाई चाहिँ दुःखको रूपमा लिँदिनँ, त्यसलाई चाहिँ जिन्दगीको एउटा सङ्घर्षको रूपमा लिन्छु र सङ्घर्ष गरिसकेपछि केही न केही एउटा पोजिटिभ फल आउँछ, त्यो कुरामा म जहिले पनि ढुक्क नै छु। त्यो कारणले चाहिँ दुःख सुख जिन्दगीमा हुन्छ होइन, त्यो कारणले जिन्दगीमा भएको दुःखलाई चाहिँ दुःख मान्नु हुँदैन, त्यसलाई चाहिँ सङ्घर्ष मान्नुपर्छ जस्तो मलाई लाग्छ।
अब पाइलट बनेपछि तपाईँको नेपालको उड्डयन क्षेत्रमा कस्तो योगदान हुनेछ?
हजुर, अब स्पेसली उडान क्षेत्रमा म पाइलट हुने बित्तिकै होइन, नेपालको उडान क्षेत्र चाहिँ लगभग जेरोको अवस्थादेखि एकदमै 100मा पुग्ने पनि होइन, होइन, एकदमै चमत्कार हुने केही पनि होइन। तर मेरो प्राइम फोकस चाहिँ केमा हुन्छ भन्दाखेरि एभिएसन सेक्टरलाई अपलिफ्ट गर्ने, एभिएसन सेक्टरलाई इम्प्रुभ गर्नेतिर भन्दा पनि होइन, त्यो इम्प्रुभ गर्ने त भइहाल्छ, अभियसली पनि मेरो ड्युटी नै हो, तर पनि मेरो फोकस चाहिँ त्योभन्दा बाहिरको क्षेत्रमा चाहिँ स्पेसली एजुकेसन सेक्टरलाई चाहिँ इम्प्रुभ गराउनुपर्छ, अरू विद्यार्थीले पनि पढ्ने मौका पाउनुपर्छ जस्तो मलाई लाग्छ क्या। जस्तोतिर चाहिँ त्यो क्षेत्रमा चाहिँ मेरो बढी योगदान हुन्छ अथवा बढी समय चाहिँ म त्यतातिर व्यतीत गर्छु जस्तो मलाई लाग्छ। किन भन्दाखेरि म एकजना मात्रै पाइलट पढेर भएन, अरू विद्यार्थीले पनि त पढ्न पाउनु पऱ्यो नि। त्यो कारणले मसँग त मेरो मम्मी बुवा हुनुहुन्थेन, त्यो कारणले मैले अभियान गर्न पाएँ, मेरो पढाइ राम्रो थियो। तर जो जो विद्यार्थीको पढाइ एभरेज छ, जो जो विद्यार्थीको आमा बुवा हुनुहुन्छ तर आमा बुवाले पनि अभियान गर्ने अवस्था छैन, त्यस्तो विद्यार्थीलाई त अब पाइलट डक्टर बन्नको लागि अथवा एउटा प्रोफेसनल जर्नीमा पुग्नको लागि अप्ठ्यारो छ नि त। त्यो कारणले मलाई जहिले पनि के लाग्छ भन्दाखेरि पढाइ भनेको जहिले पनि युरोपियन स्ट्यान्डर्डमा हुनुपर्छ जस्तो मलाई लाग्छ। युरोपियन कन्ट्रिजमा के हुने रहेछ दिदी भन्दाखेरि कुनै विद्यार्थीले चाहिँ म स्पेसली ल एउटा पाइलटको इक्जाम्पल लिने बेलामा म चाहिँ युरोपियन कन्ट्रीमा जन्मायो भए मैले के गर्ने रहेछ भन्दाखेरि मैले सरकारको कुनै एउटा तहलाई चाहिँ एउटा अफिसलाई चाहिँ मैले लेटर लेख्ने रहेछ, मलाई चाहिँ यस्तो यस्तो स्कुलमा मलाई पढ्न रहर छ र मेरो चाहिँ अब एक्सपेन्सेसहरू यस्तो यस्तो हुनेवाला हुन्छ जस्तो मलाई लाग्छ, म चाहिँ यो होस्टेलमा बसेर पढ्छु र मेरो चाहिँ एक्सपेन्सेसहरू चाहिँ खर्चहरू यस्तो यस्तो हुन्छ होला भनेर मैले पत्र लेख्ने बित्तिकै सरकारले नै मेरो होस्टेलमा पैसा तिर्दिन्छ, सरकारले नै मेरो स्कुलमा पैसा तिर्दिन्छ। भनेपछि चाहिँ म आरामले पाइलट पढ्न पाउँछु। र पाइलट पढिसकेपछि सरकारले के भन्छ भन्दाखेरि ल हाम्रो चाहिँ यो एयरलाइन्समा चाहिँ हाम्रो भ्याकेन्सी छ, ल यहाँनिर आएर काम गर भनेर भन्छ र सरकारले नै मलाई तलब दिन्छ। र सरकारले मलाई तलब दिइसकेपछि उसले के भन्छ भन्दाखेरि तिम्रो केही इमिडिएट प्लान छ भने तिमीले वार्षिक रूपमा हाम्रो ऋण तिर, किन भन्दाखेरि उनीहरूले दिने भनेको एजुकेसनल लोन हो, वार्षिक रूपमा ऋण तिर। तिम्रो इमिडिएट प्लान छैन भने तिमीले मासिक रूपमा हाम्रो ऋण तिर भनेर भन्छ। भनेपछि नेपालमा पनि कस्तो खालको व्यवस्था चाहिन्छ भन्दाखेरि सरकारले नै विद्यार्थीलाई पढाउने, सरकारले नै विद्यार्थीलाई पढिसकेपछि रोजगार दिने र विद्यार्थीलाई चाहिँ सरकारको ऋण तिर्ने खालको व्यवस्था चाहिन्छ भन्ने चाहिँ मेरो माग हो। त्यही कारणले मैले अभियान गर्दै गर्ने बेलामा मैले अरू विद्यार्थीको लागि पनि अभियान गर्नुपर्छ भन्ने कुरा मलाई एकदमै थाहा छ, त्यो कुराको मलाई एकदमै हेक्का छ। र भोलि पर्सि पनि तपाईँहरूले बाटो बाटोमा चाहिँ दिपेन्द्र घिसिङ चाहिँ अब पाइलट भइसकेपछि पनि अरू विद्यार्थीको लागि एउटा बक्स बोकेर, डोनेसन बक्स बोकेर पैसा माग्दै हिँडेको देख्न पाउनुहुनेछ। त्यो चाहिँ मैले किन गरेको भन्दाखेरि त्यो चाहिँ सरकारको लागि एउटा विरोध हो, एउटा होइन साङ्केतिक एउटा सिम्बोलिक विरोध हो। त्यो कारणले भोलि पर्सि चाहिँ जबसम्म चाहिँ सरकारले विद्यार्थीहरूको लागि चाहिँ एजुकेसन लोनको व्यवस्था गर्दैन तबसम्म चाहिँ यो अभियान कन्टिन्यू भइरहेको छ। म मरे पनि अरू विद्यार्थीले कन्टिन्यू गर्छ, मेरो छोराछोरीले कन्टिन्यू गर्छ। त्यही भएर जबसम्म विद्यार्थीले पढ्न पाउँदैन यो कुरा चाहिँ कन्टिन्यू हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, तपाईँलाई यो अभियानमा सपोर्ट गर्नुहुने र गर्न चाहनुहुनेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर, यसमा के भन्छु भन्दाखेरि जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई मैले राम्रोसँग धन्यवाद पनि भन्न पाएको छैन होइन। किन भन्दाखेरि पहिला अभियानको क्रममा एकदमै चटारो थियो, कहाँदेखि कहाँ कुद्नुपर्ने होइन, प्रोसेसिङको कुराहरू आउँथ्यो, पढाइको कुराहरू ग्राउन्ड क्लास पनि मैले कन्टिन्यू गरिरहेको थिएँ। त्यो कारणले त्यो बेलामा एकदमै व्यस्त भएको कारणले धन्यवाद भन्न पाइनँ। त्यो कारणले अहिले नै सबैजनासँग भेटेर, भेटेजनासँग सबैजनाले भेटेर उहाँहरूसँग कुरा गर्छु होइन, अभियान कस्तो भइरहेछ अहिले, मेरो पढाइ भइराख्दाखेरि तपाईँहरूलाई कस्तो अनुभूति भइरहेछ भन्ने हिसाबमा प्रश्नहरू सोध्छु, उहाँहरूसँग कुरा गरिरहेको हुन्छु। त्यो कारणले अभियानमा सहयोग गर्ने बित्तिकै धन्यवाद भन्नुपर्छ, उहाँहरूलाई नमस्कारै भन्नुपर्छ भन्ने खालको कुरा चाहिँ म त्यो साह्रो फोकस गर्दिनँ। र धेरै कुनै कुनै व्यक्तिहरूले मलाई कम्प्लेन पनि गर्नुभएको छ, हामीले त्यत्रो सहयोग गरेका छौँ भाइले, तर भाइले हामीले त राम्रोसँग धन्यवाद पनि राम्रोसँग रेस्पोन्स त म गरिरहेको हुन्छु, तर राम्रोसँग धन्यवाद भनेन, पोस्ट लेखेन भन्ने खालको कुराहरू गुनासो गर्नुहुन्छ।
रेस्पोन्स गर्नु भएन।
र त्यो कारणले मलाई के लाग्छ भन्दाखेरि जहिले पनि पैसा भएको व्यक्तिले पैसा नभएको व्यक्तिलाई सहयोग गर्ने बेलामा जहिले पनि मनको धनी उहाँलाई धन्यवाद भन्नेसम्म लेख्न जरुरी छैन जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरि हामीले चाहिँ त्यो कुरा परिवर्तन गर्न जरुरी छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मैले अभियान गर्दै गर्ने बेला मैले गर्न खोजेको भनेको मेरो एउटा सपना छ, त्यो कारणले मेरो सपनामा तपाईँहरूले इन्भेस्ट गर्नुहोस् भनेर मैले इन्भेस्टमेन्ट पो मागेको हो त। त्यो कारणले चाहिँ तपाईँहरूले चाहिँ जो जो व्यक्तिले सहयोग गर्नुभएको छ उहाँहरूले चाहिँ त्यो कुरा एक्सपेक्ट नगरिदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु होइन। धेरैजना त्यही कुरामा चाहिँ खुसी हुन्छ क्या। किन भन्दाखेरि मैले अभियान गर्दै गर्ने बेलामा प्लिज मलाई सहयोग गर्नु भन्ने हिसाबमा मैले भन्न थालेँ भने त उहाँले मलाई यो भाइले अहिले त प्लिज भनिरहेछ, नमस्कार गरिरहेछ, यसले कसरी पढ्छ भन्ने हिसाबमा उहाँहरूले सोध्नुहुन्छ नि त। त्यो कारणले मैले जहिले पनि देखाउने भनेको त मेरो प्लान के छ, मेरो भिजन के छ, त्यो कारणले मेरो कन्फिडेन्स के छ होइन, कन्फिडेन्ट म के कुरामा कन्फिडेन्ट छु त्यो कुरा मैले देखाउने हो नि त, मेरो पढाइ देखाउने हो नि त। त्यो कारणले मैले अभियान पनि त्यसरी नै गरेँ र जहिले पनि अभियानमा जे जे सहयोगहरू आएको छ त्यो सहयोग मैले रिसिभ गर्दै गर्ने बेलामा मलाई कस्तो खालको अनुभूति भयो, उहाँहरूले मलाई के भनेर सहयोग गर्दै हुनुहुन्छ भन्ने खालको कुराहरू लेखेर म फेसबुक स्ट्याटस लेख्छु, फेसबुकमा पोस्ट गर्ने गर्छु। न कि म चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद मनको धनी भन्ने हिसाबमा चाहिँ म त्यस्तो चाहिँ भन्ने गर्दिनँ। त्यो कारणले मैले राम्रोसँग धन्यवाद पनि भन्दिनँ। त्यसको सेन्स चाहिँ के भन्दाखेरि मैले राम्रोसँग पढ्नु नै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नु हो जस्तो मलाई लाग्छ।
हजुर
त्यो कारणले चाहिँ म राम्रोसँग पढ्छु, अझै दुःख गर्छु, अझै सङ्घर्ष गर्छु। त्यो कारणले धन्यवाद नमस्कार चाहिँ म भन्दिनँ होइन। नमस्कार त भेट्ने बेलामा अभियसली पनि भनिहाल्छु, तर मैले भन्नुको खोजेको कुरा चाहिँ जिउजिउकार चाहिँ म गर्दिनँ, तर अझै दुःख गर्छु भनेर भन्छु।
हजुर, ठिक छ।
हजुर
तपाईँको दुःख सङ्घर्ष एकदमै सराहनीय छ होइन, एकदमै अरूलाई उत्प्रेरणाको स्रोत मिल्नेछ।
हजुर हजुर हजुर
अरू हामी जस्तै लेभलको अरू जो कोहीलाई पनि अलिकति हुन्छ नि ऊर्जा दिने खालको छ। त्यही भएर यहाँबाट पनि धेरैले पाठ सिक्ने अवसर पनि मिल्छ।
हजुर
तपाईँको सपनाको उडान सार्थकता पाओस्, सपनाको उडानले।
हजुर
हाम्रो पनि धेरै धेरै शुभकामना छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर, धन्यवाद म्याम। हस् हस्।